ल, नो साउन्ड किन हो त्यस्तो? नो साउन्ड अहिले नो साउन्ड कि यस साउन्ड भन्नु त? अहिले यस साउन्ड। ल ठिक छ। ल हामी अगाडि बढिहाल्छौँ। हामीले कहाँसम्म कुरा गरेका थियौँ भने राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी व्यवस्थाको कुरा गरेका थियौँ। आज हामी नेपालको प्रमुख तीन अङ्गको बारेमा चर्चा गर्छौँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, र तिनीहरूको कार्यप्रणाली के छ भन्ने कुरो आज हामी चर्चा गर्छौँ। ल लेख्नुहोस् भाग 7 भनेर। भाग 7 के छ? भाग 7मा के छ भन्दा हाम्रो सङ्घीय कार्यपालिका, मन्त्री परिषद। ल नमिलेरै हो कि नमिलेरै हो है। ल हेर्नु त भाग 7, भाग 7मा के भनेको छ भने सङ्घीय कार्यपालिका भनेको छ। सङ्घीय कार्यपालिका, सङ्घीय कार्यपालिका अन्तर्गत धारा 74मा शासकीय स्वरूप, शासकीय स्वरूप, नेपालको शासकीय स्वरूप कस्तो हुनेछ मैले तपाईँहरूलाई सुरुको दिनमा पनि कुरा गरेको थिएँ नि। बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था नेपालको शासकीय स्वरूप हुनेछ भन्ने कुरा उल्लेख गरेको छ है। यो यसो हेर्ने तपाईँहरूले, यो महत्त्वपूर्ण छ। बहुलवादमा आधारित, बहुलवादमा आधारित, बहुलवादमा आधारित, यो भनेको एउटा नेपालले कुनै एउटा स्पेसल वादलाई फलो नगरिकन बहुलवाद, मल्टी चाहिँ फिलोसोफीमा होइन, दर्शनवाद भनेको के हो र? दर्शन विचार त हो नि होइन। बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक, बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, शासन व्यवस्था नेपालको वर्तमान संविधानले तय गरेको शासकीय संरचना हो, शासकीय स्वरूप हो भनेर सम्झिने। त्यसपछि धारा 75मा हेर्ने हो भने धारा 75मा कार्यकारिणी अधिकार भनेको छ। कार्यकारिणी अधिकार अब कसमा निहित भनेको छ? मन्त्री परिषदमा, मन्त्री परिषदमा, नेपाल सरकार मन्त्री परिषदमा निहित हुनेछ भनेर भनेको छ है। कार्यकारिणी अधिकार भनेको जति पनि कार्यकारी पावर, एक्जिक्युटिभ पावरको चाहिँ युटिलाइज गर्छ नेपाल सरकारले, त्यो सबै मन्त्री परिषदको नाममा चाहिँ हुनेछ ती अधिकारहरू भनेर भनेको। त्यसपछि धारा 76मा के छ भने मन्त्री परिषद गठन, मन्त्री परिषद गठन। ल हेर्नुहोस्, सबभन्दा बुझ्नुपर्ने भनेको यो मन्त्री परिषद गठन, अथवा यो मन्त्री परिषद गठन भनेको प्रधानमन्त्री छान्ने विषय भने हो है। प्रधानमन्त्री छान्न सकियो भने प्रधानमन्त्रीले आफू खुसी आफ्नो हिसाबले मन्त्री परिषदलाई पूर्णता दिँदै जाने हो, अरू मन्त्रीहरू थपिँदै जाने हो भन्ने कुरा हो। अब वर्तमान संविधानले चारवटा विकल्पबाट प्रधानमन्त्री छनौट हुने भनेर भनेको छ, 1 2 3 4। सबभन्दा पहिला के भन्छ भने मुलुकमा निर्वाचन हुन्छ। निर्वाचन भए पछाडि कुनै एउटा पार्टीको स्पष्ट बहुमत आएको खण्डमा, हेर्नु त, बहुमत प्राप्त, पहिलो प्राथमिकता के हो भने बहुमत प्राप्त दल, बहुमत प्राप्त दलको नेता भनेको संसदीय दलको नेता भन्दा हो है। बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री क्रम नियुक्त गर्ने। यदि कुनै पार्टीको स्पष्ट बहुमत आयो भने त्यो पार्टीको संसदीय दलको नेता जो छ राष्ट्रपतिले उसैलाई प्रधानमन्त्री नियुक्त गर्छ। त्यस पछाडि प्रधानमन्त्रीले अनि आफ्नो हिसाबले मन्त्रीमण्डललाई पूर्णता दिँदै जान्छ, मन्त्रीमण्डल बन्दै जान्छ भनेर सम्झिनु। अब यदि यस्तो भएन भने अब के एउटा पार्टीको स्पष्ट बहुमत आउँछ नै भन्ने ग्यारेन्टी छ? अहिलेको चुनावमा आयो, एउटा पार्टीको आएन भने के हुन्छ त, कसरी सरकार बन्छ त भन्दा दुई वा बढी पार्टीहरू मिलेर, दुई वा दुईभन्दा बढी दल मिली साझा उम्मेद्वार अथवा दुई वा दुईभन्दा बढी दल मिली एउटा व्यक्तिलाई सिफारिस गर्छ भनौँ न, मिली कुनै व्यक्तिलाई प्रधानमन्त्री प्रम सिफारिस गर्ने र राष्ट्रपतिले नियुक्त गर्ने, राष्ट्रपतिले नियुक्त गर्ने। जस्तै अहिलेको हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, यिनी यही व्यवस्था बमोजिम भएको, कुनै एउटा पार्टीको स्पष्ट बहुमत नआइसके पछाडि के भयो त भन्दा अब मिलिजुली देश लुटौँ भन्ने सिद्धान्त के, एउटा पार्टीको बहुमत आयो भने उसले मात्रै लुट्छ, आएन भने मिलिजुली देश लुट्ने होइन। अहिले कतिवटा मिलेको छ, दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर कुनै एउटा साझा व्यक्तिलाई सिफारिस गर्छ, ल हामी सबैको तर्फबाट, हामी सबैको सल्लाहले यो मान्छे चाहिँ प्रधानमन्त्री बन्छ अथवा यो मान्छेलाई चाहिँ प्रधानमन्त्री नियुक्त गरियोस् भनेर राष्ट्रपति समक्ष सिफारिस हुन्छ र राष्ट्रपतिले त्यस्तो व्यक्तिलाई मनोनित गर्ने व्यवस्था छ। र यसरी दोस्रो बुँदा बमोजिम बनेको प्रधानमन्त्रीले नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। ती कुराहरू अहिले म गर्छु। पहिला हामी मात्रै हेरौँ सरकार गठन कसरी कसरी हुँदो रहेछ, कुन कुन विधिबाट हुँदो रहेछ र यदि सरकारै गठन हुन सकेन भने के हुँदो रहेछ त भन्ने कुरा गरौँ। सरकारै गठन कुनै पनि विकल्पबाट सरकारै गठन भएन र गठन बल्ल बल्ल गठन भएको सरकारले पनि विश्वासको मत पाएन भने के हुन्छ? मुलुक मध्यावधिमा जान्छ है, प्रतिनिधि सभा भङ्ग हुन्छ अनि मुलुक मध्यावधिमा जान्छ। ठिक छ, साउन्ड थोरै आउँछ, किन त्यस्तो थोरै आयो त साउन्ड? यो सिस्टम रहन्छ, स्पष्ट बहुमत आउँदैन भन्नु। ल, व्यक्ति भनेकै अब यो सबै हजुरहरूले के बुझ्नु पर्यो भने अब हामीले यहाँ व्यक्ति लेखे पनि प्रतिनिधि सभाको सदस्य हो है। प्रधानमन्त्री हुन चाहे प्रतिनिधि सभाको सदस्य भए हुन्छ, चाहे राष्ट्रिय सभाको सदस्य भए हुन्छ, दुवै नभए पनि मन्त्री हुन पाइन्छ। तर प्रधानमन्त्री हुनको लागि यो मन्त्री परिषद गठन भनेकै प्रधानमन्त्री छान्नको लागि हो भनेर बुझ्नु होला। प्रधानमन्त्री हुनको लागि अनिवार्य प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। प्रतिनिधि सभाको सदस्य हुनैपर्छ। राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन सक्दैन हाम्रो अहिलेको व्यवस्था बमोजिम है। प्रधानमन्त्री छनौट हुनको लागि प्रतिनिधि सभाकै सदस्य हुनुपर्छ, त्यसैको कुरा हो भनेर बुझ्नु होला। ल, एकबाट पनि भएन, एक नभएपछि हामी चाहिँ दोस्रो प्रयासमा गयौँ, दोस्रोबाट पनि सम्भव भएन होइन, दोस्रो प्रावधानबाट पनि सरकार गठन हुन सकेन र यदि बल्ल बल्ल गठन भएको सरकारले पनि बहुमत के अरे विश्वासको मत पाएन, धारा 100 बमोजिम विश्वासको मत पाएन भने के हुन्छ त भन्दा तेस्रो विकल्पको खोजी हुन्छ। तेस्रो विकल्पको खोजी भनेको के त भन्दा प्रतिनिधि सभाको ठुलो दल, प्रतिनिधि सभाको ठुलो दलको संसदीय दलको नेता, संसदीय दलको नेतालाई राष्ट्रपतिले नियुक्त गर्न सक्ने प्रावधान छ। ल हेर्नु त, पहिला एउटै पार्टीको भन्ने हुँदो रहेछ, एउटा पार्टीको बहुमत नआएको खण्डमा मिलिजुली दुई वा दुईभन्दा बढी प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूले कुनै एउटा प्रतिनिधि सभा सदस्यलाई सिफारिस गर्दा रहेछन्, त्यसरी अनि राष्ट्रपतिले नियुक्त गर्दा रहेछन्। यदि यसरी पनि भएन, गठनै हुन सकेन, गठन भइहाले पनि विश्वासको मत पाएन भने तेस्रो विकल्पको खोजी हुँदो रहेछ। तेस्रो विकल्प भनेको के त भन्दा प्रतिनिधि सभाको ठुलो दल, मानौ एउटाको 50 सिट आयो, एउटाको 60 सिट आयो, अर्कोको 65 सिट आयो भने 65 सिट आउने ठुलो भयो। फेलहरूमध्येको फर्स्ट भने जस्तै कि जो सबभन्दा धेरै नम्बर ल्याएर फेल हुन्छ त्यही हो फेलहरूको फर्स्ट भन्ने हो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूमध्ये सबैभन्दा बढी सिट ल्याउने दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले मनोनित गर्नुपर्ने रहेछ।
यसरी मनोनित भएको प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। ल, यसरी पनि गठन हुन सकेन, यसरी पनि प्रधानमन्त्री छनौट हुनै सकेन, अथवा यसरी भएको प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत पाएन भने के हुन्छ त भन्दा अन्तिम विकल्पको रूपमा प्रतिनिधि सभाको कुनै सांसदले अथवा प्रतिनिधि सभाको प्रतिनिधिले, कुनै व्यक्तिले, कुनै सांसदले आफूले विश्वासको मत लिने, आफूले विश्वासको मत लिन सक्ने, आफूले विश्वासको मत लिन सक्ने आधार प्रस्तुत गरेको खण्डमा, आधार प्रस्तुत गरेमा राष्ट्रपतिले नियुक्त गर्न सक्ने, राष्ट्रपतिले उक्त व्यक्तिलाई नियुक्त गर्न सक्ने। ल हेर्नुहोस्, अब कुनै पनि प्रावधानबाट दलहरूले पनि बनाउन सकेनन्, कुनै पनि व्यवस्थाबाट प्रधानमन्त्री नियुक्त हुन सकेन र नियुक्त भइहाले पनि उसले विश्वासको मत पाउन सकेन भने के हुँदो रहेछ त भन्दा संसदमा प्रतिनिधित्व गर्ने कुनै एउटा व्यक्ति, अब पार्टीले नसके पछाडि व्यक्तिलाई अवसर दिएको है, कुनै एउटा व्यक्तिले राष्ट्रपति समक्ष ल मैले चाहिँ प्रतिनिधि सभाबाट विश्वासको मत लिन सक्छु, आधारहरू यी यी छन् हैन, यो यो व्यवस्था बमोजिम यो यो आधारहरूको अनुसार मैले चाहिँ विश्वासको मत लिन सक्छु भन्ने आधार प्रस्तुत गरेको खण्डमा राष्ट्रपतिले अन्तिम मौकाको रूपमा त्यस्तो व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था रहेछ। ल त्यस पछाडि आएर हेर्नु त व्यवस्था, अब यो उपधाराको हामीले कुरा गर्दैनौँ यसमा, व्यवस्था 2, 3 र 4 बमोजिम, व्यवस्था 2, 3 र 4 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र, नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिनुपर्ने। ल हेर्नु त, अब पहिलो बमोजिम अथवा कुनै एउटा पार्टीको स्पष्ट बहुमत भएको खण्डमा जनताले नै उसलाई देशभरिबाट अनुमोदन गरेर पठाइसकेका हुन्छ, उसले विश्वासको मत लिइरहनु पर्दैन। व्यवस्था 1 भन्दा बाहेक अरू व्यवस्था 2 हैन, 2 वा 2 भन्दा बढी मिलेर बनायो अथवा चाहिँ प्रतिनिधि सभाको ठुलो दलको संसदीय दललाई सिफारिस गरियो, नियुक्त गरियो, अथवा कुनै एउटा स्वतन्त्र सांसदले आधार प्रस्तुत गर्न सकेको खण्डमा उसलाई नियुक्त गरियो भने व्यवस्था 2, 3 र 4 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र, नियुक्त भएको 30 दिनभित्र विश्वास लिनुपर्छ। यदि लिन नसकेमा, यदि प्रधानमन्त्री छनौट हुन नसकेमा, प्रधानमन्त्री छनौट नभएमा वा विश्वासको मत नपाएमा, प्रधानमन्त्रीले विश्वासको मत नपाएमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा 6 महिनाभित्र भित्र निर्वाचन गर्ने मिति तोकी प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा 6 महिनाभित्र निर्वाचन गर्ने मिति तोकी प्रतिनिधि सभा भङ्ग गरिने। प्रतिनिधि सभा भङ्ग गरिने। ल हेर्नुहोस्, यसरी यो अवस्थामा यो चाहिँ व्यवस्थाबाट चाहिँ प्रतिनिधि सभा भङ्ग हुन सक्ने व्यवस्था चाहिँ गरेको छ। सबै मिली लुट्न नसके एक्लै लुट्ने व्यवस्था छ। कस्तो राम्रो कुरा है। ल यस बुझ्नु पर्यो, संविधानले चार किसिमबाट, चारवटा आधारहरूबाट है, चारवटा वेबाट सरकार गठन गर्ने अधिकार दिएको रहेछ है, सरकार गठन गर्ने व्यवस्था गरेको रहेछ भनेर सम्झिनु। ठिक छ। चौथोवाला दुईचोटि विश्वासको मत लिनुपर्ने होइन, चौथोवालाले दुई पटक विश्वासको मत लिनुपर्ने होइन। पहिला राष्ट्रपतिलाई आधार जस्तो योजनाहरू जस्तो के यो आधारमा चाहिँ मैले विश्वासको मत लिन सक्छु भनेर राष्ट्रपतिलाई हो भन्ने बनाउनु पर्यो, कन्भिन्स गर्न सकेको खण्डमा राष्ट्रपति नियुक्त गर्न सक्छ भन्ने हो।
एकपटक मात्रै हो, एकपटक विश्वासको मत लिए पछाडि त भइहाल्यो नि। र चाहिँ सुधारिएको संसदीय व्यवस्था भनेको छौँ हामीले, प्रधानमन्त्रीले। अनि अब यसमा कस्तो हुन्छ भने जस्तो दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर बनायो नि, तर बिचमा गएर कुनै एउटा पार्टीले समर्थन फिर्ता लियो भने फेरि विश्वासको मत लिनुपर्छ। जस्तो कुनै एउटा पार्टी फुट्यो नि, होइन, एमाले फुट्यो, कोही चाहिँ एमाले फुटेर माधव नेपाल खेमा बाहिरियो, अर्को पार्टी बन्यो, हो त्यस्तो अवस्थामा समर्थन दिएको दलले समर्थन फिर्ता लिएमा अथवा पार्टी फुटेमा फेरि विश्वासको मत लिनुपर्छ। किनभने अब विश्वास छ कि छैन भन्ने हो कि पहिला थियो, अब केही समूह विश्वास छैन मलाई भनेर बाहिर निस्क्यो, अब विश्वास छ कि छैन भनेर चेक गर्ने है। ल, यति कुराहरू। सिफारिसमा पछि के लेख्नुभयो भन्नुभयो, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा 6 महिनाभित्र, अबको 6 महिनाभित्र चाहिँ निर्वाचनको मिति तोक्ने, फलानु दिन चाहिँ मिति तोक्ने भनेर प्रतिनिधि सभा भङ्ग गर्न सकिने, विघटन गर्न सकिने व्यवस्था रहेछ भनेर सम्झिने है। ल, अब यिनीहरूको पद रिक्त हुने व्यवस्था के के छ त? अब यो जम्मै मन्त्री परिषद गठन गर्ने भनेकै प्रधानमन्त्री छनौट गर्ने हो भनेर बुझ्नु होला है। अब कतिपय कन्डिसनमा त हामीलाई थाहा छ नि, अब हाम्रो व्यवस्था चाहिँ सङ्घमा यसो त्यो पनि यसो टिपिहाल्नु होला, एउटा बुलेटमा टिप्नु, योभन्दा तलको बुलेटमा। सङ्घमा प्रधानमन्त्री सहित बढीमा 25 जना हुने व्यवस्था छ, बढीमा 25 जना रहने व्यवस्था भनेर सम्झिनु होला है। प्रधानमन्त्री सहित बढीमा 25 जना मात्रै रहन सक्ने व्यवस्था छ। ल, अब हामी कुरा गर्छौँ पद रिक्त हुने अवस्था। पद रिक्त हुने के के भयो नि पद रिक्त हुन्छ होला? कसको भन्दा पहिला प्रधानमन्त्रीको हेरौँ। प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था के हो? लिखित राजीनामा दिएमा। कसको, को समक्ष? राष्ट्रपति समक्ष। राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, लिखित राजीनामा दिएमा। अनि मृत्यु भयो भने त सबै कुरो सकिएको है। मृत्यु भएमा पनि पद रिक्त हुन्छ। त्यस पछाडि आएर विश्वासको मत नपाएमा, धारा 100 बमोजिम विश्वासको मत नपाएमा, विश्वासको मत नपाएमा वा अविश्वासको प्रस्ताव पारित भएमा, अविश्वासको प्रस्ताव पारित भएमा है, पारित भएमा। यो दुईटा कुरा बुझ्नुहुन्छ। विश्वासको मत चाहिँ प्रधानमन्त्रीलाई संसदको विश्वास छ कि छैन भनेर हेर्ने, चेक गर्ने अस्त्र हो। अविश्वासको प्रस्ताव चाहिँ, अविश्वासको प्रस्ताव भनेको चाहिँ अरू पार्टीहरूले हामीलाई प्रधानमन्त्रीको विश्वास छैन भनेर प्रधानमन्त्रीप्रति अविश्वास गरेर प्रस्ताव दर्ता गर्ने हो है। ल, प्रत्यक्ष कार्यकारी प्रणालीको विकल्प छैन हो अभियसली है। प्रत्यक्ष कार्यकारी भयो भने कम्तीमा यस्तो हुँदैन भन्ने हाम्रो अनुमान हो। ल ल, आरजी के हो खोइ तपाईँको के हो, के छ भन्नु त, के हो तपाईँको खोइ? 2, 3, 5 को हुन नसकेको पीएमले 7 बमोजिम निर्वाचनको मिति तोक्ने हो। अब तपाईँलाई भए जति जम्मै अब यहाँ संविधानको किताब हेरेर खोइ खोइ लेखाउने हो त, तपाईँलाई मैले बुझाएको हो कि व्यवस्था यस्तो छ भनेर। संविधानमा भएको जम्मै अनि फुल स्टप र कमासहित सारेर के फाइदा, त्यो त संविधान पढ्नु नभइगयो। संविधानमा भएका कुरालाई समराइज गरेर व्यवस्था यस्तो यस्तो छ भनेर तपाईँलाई बुझाएको, त्यही भएर न त उपधारा फलानु फलानु बमोजिम लेखिहाल्थेँ नि, मैले 1 2 3 4 मा लेखिदिएको छु, एककोले परेन, त्यही भएर व्यवस्था 2 3 4 बमोजिम बनेको प्रधानमन्त्रीले भनेर लेखेँ है। संविधानलाई अलिकति समराइज गरेर तपाईँ हामीले बुझ्ने फर्म्याटमा मैले उल्लेख गरिदिएको हो। हजुर एमाले हो सर भन्नुभयो, होइन नि है, एमाले होइन। किन एमाले जस्तो लाग्यो? ल, म एमाले होइन। ल, प्रत्यक्ष निर्वाचन भए निरङ्कुश हुन सक्छ भन्ने नि हो सर। कस्तो राम्रो कुरा गर्नुभयो यार। अध्यक्षात्मक प्रणालीको दुर्बल पक्ष हो नि त त्यो, होइन? निरङ्कुश हुन सक्छ, स्वेच्छाचारी हुन सक्छ, होइन? शासनमा मोनोपोली आउन सक्छ। ती कुराहरू हरेक कुराको राम्रो मात्रै हुन्छ र नराम्रो पनि हुन्छ नि, होइन? सम्भावना त हो नि। अब हिजो चाहिँ राजतन्त्र फाल्दै गर्दा लोकतन्त्रले केही हुन्छ कि भनियो भएन, गणतन्त्रले केही हुन्छ कि भनियो भएन, अब प्रत्यक्ष कार्यकारीले हुन्छ कि भन्ने अनुमान त हो, नहुन पनि सक्छ है। ल, यो सरकारप्रति चित्त दुखेको रहेछ अभियसली है, मलाई मात्रै होइन, यदि तपाईँ सच्चा नेपाली हो भने तपाईँको पनि चित्त दुख्नुपर्छ है। ल, किन चित्त बुझाउने ठाउँ भेट्नु भएको छ र? अहिलेको सरकारसँग, अहिलेको शासन प्रणालीसँग, अहिलेको राज्य व्यवस्थासँग तपाईँले चित्त बुझाउने ठाउँ भेट्नु भएको छ र? मैले त कुनै पनि एङ्गलबाट भेट्दिनँ है। विश्वासको मत लिने प्रयोजन मात्र हो है 4 चाहिँ, 2 3 4 सबै त्यही हो कि है, 2 3 4 सबै त्यही हो। ल, राष्ट्रपतिले नियुक्त गर्न सक्ने, उसले एक महिनाभित्र त्यो विश्वासको मत लिन सक्यो, विश्वासको मत पायो अगाडि बढ्यो, पाएन घर फर्कियो भनेर सम्झिने। त्यस पछाडि आएर के हुन्छ त भन्दा अघि भर्खर हामीले के भन्यौँ, प्रधानमन्त्री हुन प्रतिनिधि सभाको सदस्य हुनैपर्छ भने हो कि हो, निज प्रतिनिधि सभाको सदस्य नरहेमा ल हेर्नुहोस्, प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेको खण्डमा के हुँदो रहेछ? प्रधानमन्त्रीको पद रिक्त हुन सक्दो रहेछ। ल, यी चारवटा व्यवस्था बमोजिम हाम्रो वर्तमान संविधानले प्रधानमन्त्रीको पद रिक्त हुन सक्ने परिकल्पना गर्दो रहेछ भने अब यसो मन्त्रीहरूको एक दुईटा कुरा गरौँ न। मन्त्रीहरूको चाहिँ के के भयो भने पद रिक्त हुन सक्दो रहेछ भन्दा प्रधानमन्त्री समक्ष लिखित राजीनामा दिएमा, लिखित राजीनामा दिएमा, अब मृत्यु भएमा त सबैको चाहिँ पद रिक्त भइहाल्छ, मृत्यु भएमा, निधन भएमा। त्यस पछाडि आएर प्रधानमन्त्रीले राजीनामा दिएमा, प्रधानमन्त्रीकै पद खुसियो भने मन्त्रीहरू के बाँच्लान् हैन? प्रधानमन्त्रीकै पद फुस्क्यो, प्रधानमन्त्री नै हिँड्यो भने मन्त्रीहरू बाँकी हुने सम्भावना छ छैन? ल, प्रधानमन्त्री समक्ष लिखित राजीनामा दिएमा, त्यस पछाडि मृत्यु भएमा प्रधानमन्त्रीले राजीनामा दिएमा, प्रधानमन्त्रीकै पद खुस्क्यो भने मन्त्रीहरू यसै गइहाले र प्रधानमन्त्रीले मन्त्री पदबाट हटाएमा भनौँ, सिम्पली हटाएमा, जस्तो प्रधानमन्त्रीको मन्त्रीमण्डललाई कसरी पूर्णता दिने, कसरी बनाउने, हिजो हामीले भन्यौँ नि, अरू अरू कसैले पनि त्यो बारेमा प्रश्न उठाउनु पाउँदैन रहेछ। सरकारको कार्यविभाजन सम्बन्धमा प्रधानमन्त्रीले आफ्नो हिसाबले कार्यविभाजन गर्ने रहेछ भनेर सम्झिनु पर्यो है त। ल, 830 यस्ता कुकुर पालिएको छ कि जुन घरमा चोर आएर लुट्दा नि भेट्दैन, के गर्ने, सामान्य विडम्बना यस्तै छ। ल ठिक छ, अब शपथ कोसँग खाने व्यवस्था छ त यिनीहरूले भनेर यसो हेरौँ। शपथ सम्बन्धी व्यवस्थामा के भनेको छ भने प्रधानमन्त्री अनि उपप्रधानमन्त्री र मन्त्रीले शपथ कोसँग खाने? राष्ट्रपतिसँग खाने। शपथ खाने राष्ट्रपति समक्ष। र त्यस पछाडि राज्य मन्त्री भन्ने हुन्छ नि भाग पुर्याउनलाई, कामसाम केही छैन, राज्य मन्त्री भनेको छ, सहायक मन्त्री भनेको छ, भाग पुर्याएको सहायक मन्त्रीलाई चाहिँ प्रधानमन्त्री समक्ष शपथ खाने, प्रम समक्ष शपथ खाने व्यवस्था छ। ल, यति कुरा हजुरहरूले बुझ्ने। अब यिनीहरूको पारिश्रमिकको हकमा सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। र धारा 78 मा के भनेको छ भने यो महत्त्वपूर्ण धारा, किनभने इक्जाममा 4-5 पटक सोधिसक्यो यो प्रश्न। के भनेर सोध्छ भने सङ्घीय सांसद नभएको व्यक्ति, सङ्घीय सांसद नभएको व्यक्ति, सङ्घीय सांसद नभएको व्यक्ति मन्त्री हुन सक्ने व्यवस्था, मन्त्री हुन सक्ने व्यवस्था संविधानको कुन धारामा गरिएको छ भन्छ। व्यवस्था भन्नु सम्झिने है। जस्तो प्रधानमन्त्री हुन चाहिँ प्रतिनिधि सभाको सदस्य अनिवार्य हुनैपर्छ भनेर पढ्यौँ हामीले, तर मन्त्री हुनको लागि चाहिँ सङ्घीय संसदको सांसद नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने व्यवस्था संविधानले गरेको रहेछ। तर यसमा एउटा प्रोटोकल के भनेको छ भने त्यसरी नियुक्त भएको मन्त्रीले 6 महिनाभित्र सङ्घीय संसदको सदस्यता लिइसक्नुपर्छ है। उक्त मन्त्रीले भनेको त्यसरी नियुक्त भएको मन्त्रीले 6 महिनाभित्र सङ्घीय संसदको सदस्यता चाहे प्रतिनिधि सभाबाट होस् चाहे राष्ट्रिय सभाबाट होस् लिनुपर्ने। यदि लिएन भने के हुन्छ? ऊ यो प्रतिनिधि सभाको कार्यकाल रहन्जेल फेरि अर्को पटक मन्त्री हुन सक्दैन है त। ठिक छ। राज्य मन्त्रीको काम कर्तव्य के हुन्छ भन्नु उही हो, मन्त्रीलाई सहयोग गर्ने है, मन्त्री सरहकै हैसियतमा काम गर्ने, मन्त्रीलाई सहयोग गर्ने। मैले भनिनँ भाग पुर्या हो कि कोरम पुर्याएको, जस्तो चाहिँ माओवादीबाट स्वास्थ्य मन्त्री भयो, अब काङ्ग्रेसको छ के अरे अहिले त काङ्ग्रेसको भयो, अनि डाक्टर तोसीमालाई चाहिँ राज्य मन्त्री बनाएको थियो नि, स्वास्थ्य राज्य मन्त्री बनाएको थियो नि, भाग पुर्याएको मात्रै हो, अंशभण्ड मिलाएको त्यति मात्रै हो, अरू केही पनि छैन त्यसको। नेपालमा कसको काम के छ र? प्रधानमन्त्रीले आफ्नो काम कर्तव्य निभाएको छ र? मन्त्रीले निभाएको छ? राष्ट्रपतिले निभाएको छ? छैन। ल, 6 महिनाभित्र सदस्यता कसरी लिन सकिन्छ सर? सांसद सङ्ख्या बढ्ने हुँदैन र यसो हुँदा यस्तो हो कि नेपालको राजनीति हो, तपाईँले बुझेकै छैन। नेपालको राजनीति भइरहेको जस्तो हो, माओवादीबाट कोही यसरी चाहिँ व्यवस्था भएको छ र 6 महिनाभित्र एनिया उसलाई लिनु पर्यो, एकजनालाई ब्याक गराएर उसलाई इन्ट्री गराइन्छ। नेपालको राजनीति हो अनेक हुन्छ। हुँदा खाँदाको एउटा सांसदलाई झिकाएर कोही बिचमा कोहीको निधन भयो, काहीँ उपचुनाव हुने भयो भने त्यहाँ हाल्छ। यदि त्यस्तो हुने भएन भने भइरहेको सांसदलाई ब्याक गराएर राजीनामा दिन लाएर फेरि उसको ठाउँमा नयाँ पठाउँछ है। नेपालको राजनीति हो अनेक हुन्छ। ल, यति कुरा बुझ्ने। अब हामी लाग्छौँ भाग 8मा सङ्घीय व्यवस्थापिका। अझै बुझ्नुपर्ने कुरा यो छ, सङ्घीय व्यवस्थापिका पहिला व्यवस्थापिका बन्छ अनि व्यवस्थापिकाले चाहिँ बल्ल कार्यपालिका छनौट गर्छ। तर हामीले यहाँ चाहिँ पहिला कार्यपालिकाको पढ्यौँ अनि व्यवस्थापिकाको पढ्नुपर्ने होइन, संविधानमा त्यही अनुसार उल्लेख गरेको। सङ्घीय व्यवस्थापिका भनेको के हो भन्दा व्यवस्था बनाउने ठाउँ भनेर भन्नु है। व्यवस्था बनाउने, कार्यपालिका भनेको काम गर्ने ठाउँ है, कार्यपालिका भनेको काम गर्ने ठाउँ हो जसले एक्जिक्युटिभ पावर प्रयोग गर्छ, शासकीय अधिकारहरूको चाहिँ प्रयोग गर्छ, त्यो चाहिँ कार्यपालिका। व्यवस्थापिका भनेको व्यवस्था बनाउने ठाउँ, नीति निर्माण गर्ने, ऐन कानुन बनाउने है, व्यवस्था बनाउने ठाउँ हो भनेर सम्झिनु पर्यो। सांसद पदको मान्छे मृत्यु भएमा कति समय पनि चुनाव हुन्छ सर भन्नु, अलि बुझिएन नि त्यो कुरा है, अलि बुझिएन त्यो कुरा। सञ्चार मन्त्रीको केस, कस्तो राम्रो कुरा हो सञ्चार मन्त्री। प्रधानमन्त्रीको मृत्यु भएमा कार्यवाहक को हुने भन्ने नि छ हो, वरिष्ठतम भनेको उपप्रधान। अब नेपालमा त उपप्रधानमन्त्री पनि 3-4 जना छ। अब एउटा कुरो के बुझ्नु होला भने केही कारणले प्रधानमन्त्रीको निधन भयो भने मन्त्रीमण्डल ढल्दैन, मन्त्रीमा अरू मन्त्रीहरूको पनि सती जानु पर्दैन अथवा पद जाँदैन, तर प्रधानमन्त्रीको पद खुस्कियो, प्रधानमन्त्री नै अयोग्य भयो, प्रधानमन्त्री नै चाहिँ व्यवस्था बमोजिम चाहिँ योग्य भएन भने अरू सबै मन्त्रीमण्डल ढल्यो। अघि हामीले कुरा गरेको मन्त्रीको पद जाँदा चाहिँ प्रधानमन्त्रीको पद रहेन, प्रधानमन्त्री प्रधानमन्त्रीको हक हैसियतमा रहन सम्भव भएन भने चाहिँ मन्त्रीको पद पनि जान्छ। हो, प्रधानमन्त्रीको अब कालगतिले निधन भयो भने प्रधानमन्त्रीको काम कसले गर्छ? वरिष्ठतम उप प्रधानमन्त्री। नेपालमा त 3-4 वटा हुन्छ, एमालेबाट गएको एउटालाई पनि उप प्रधानमन्त्री बनाइदिएको छ, काङ्ग्रेसको अर्कोलाई पनि उप प्रधान, माओवादीको पनि उप प्रधान, भागभण्डा। अनि वरिष्ठतम उप प्रधानमन्त्री जो छ उसैले चाहिँ प्रधानमन्त्रीको भूमिका निभाउँछ भनेर भन्ने कुरा हो। ठिक छ। ल, चाहिँ व्यवस्थापिका भने बुझ्नुभयो नि, व्यवस्थापिका भनेको व्यवस्था बनाउने ठाउँ भनेर सम्झिने। त्यसो भने चर्चा गरौँ धारा 83। धारा 83मा के भनेको छ भने व्यवस्थापिका दुई सदनात्मक व्यवस्थापिका, दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था हाम्रो संविधानले गरेको छ। दुई सदनात्मक व्यवस्थापिका के के हो त्यो दुई सदनात्मक व्यवस्थापिका भनेको भन्दा तल्लो सदन भनेर प्रतिनिधि सभा, प्रतिनिधि सभा है, तल्लो सदन भनेर प्रतिनिधि सभाको व्यवस्था गरिएको छ, हाउस अफ रिप्रेजेन्टेटिभ। र माथिल्लो सभा भनेर के अरे माथिल्लो सदन भनेर चाहिँ राष्ट्रिय सभा, नेसनल एसेम्ब्लीको व्यवस्था गरिएको छ, राष्ट्रिय सभाको व्यवस्था गरिएको छ भनेर सम्झिने है। ल, सङ्घीय व्यवस्थापिका दुई सदनात्मक, साउन्ड कम सुनियो, ल त्यसो नहुनुपर्ने हो। आउँछ आउँछ अमृतजी आउँछ। मन्त्री हुन पाए तपाईँ कुन मन्त्री रोज्नुहुन्थ्यो भन्नुभयो अनु केसीजीले। अरू शान्ति मन्त्री त के रोज्नु, प्रधानमन्त्री हान्ने हो नि है, प्रधानमन्त्री नै हुने हो, नत्र आउँदैन भनेर भन्नु, घुर्क्याउने कि प्रधानमन्त्री दिस भने आउँछु नत्र आउँदैन भनेर। ल ल त्यसो हो भने अब चर्चा गरौँ। धारा 83 ले नेपालको व्यवस्थापिका दुई सदनात्मक हुने परिकल्पना गरेको रहेछ। धारा 84मा प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्था, प्रतिनिधि सभाको गठन कसरी हुन्छ भनेर भनेको छ। प्रतिनिधि सभाको गठनको सन्दर्भमा नेपालले मिश्रित निर्वाचन पद्धति अँगालेको छ भनेर हामीले पहिला पनि भनेका छौँ है। प्रतिनिधि सभा भनेको यसको निर्वाचन प्रणाली कस्तो हुन्छ भन्दा यसको निर्वाचन प्रणाली मिश्रित खालको हुन्छ है, मिश्रित निर्वाचन प्रणाली हुन्छ, मिश्रित प्रणालीबाट निर्वाचन हुन्छ। मिश्रित प्रणाली भनेको के त भन्दा मिसिएको, के के मिसिएको भन्दा प्रत्यक्ष र समानुपातिक है, प्रत्यक्ष र समानुपातिक, प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचन, समानुपातिक निर्वाचन, समानुपातिक निर्वाचन। ल, प्रत्यक्ष निर्वाचन, प्रत्यक्ष निर्वाचन अन्तर्गत के भनिएको छ भने सिङ्गो नेपाललाई 165वटा निर्वाचन क्षेत्रमा विभाजन गरिनेछ र प्रत्येक निर्वाचन क्षेत्रबाट पहिलो हुने मनोनित हुने व्यवस्था भनेको। जस्तो निर्वाचन भयो, 10 जना छन् भने 10 जना मध्ये सबभन्दा फर्स्ट जो हुन्छ ऊ मनोनित भयो, 2 जना छ भने 2 जना मध्ये सबभन्दा फर्स्ट जो हुन्छ ऊ मनोनित भयो। पहिलो हुने मनोनित हुने अथवा पहिलो हुने निर्वाचित हुने भने जसले धेरै मत ल्याउँछ उही निर्वाचित हुने पद्धतिलाई प्रत्यक्ष निर्वाचन प्रणाली भनिन्छ। र 60% प्रतिनिधित्व प्रत्यक्ष निर्वाचित प्रतिनिधिबाट हुने व्यवस्था छ भने समानुपातिक निर्वाचन पद्धतिबाट 40% चाहिँ निर्वाचित हुने व्यवस्था छ भनेर सम्झिनु। सङ्ख्या हेर्ने हो भने मैले अघि पनि भने सिङ्गो नेपाललाई के गरिने, सिङ्गो नेपाललाई 165वटा निर्वाचन क्षेत्रमा विभाजन, 165 जना यताबाट आउँछ। त्यस पछाडि आएर समानुपातिक प्रतिनिधित्व 60% भनेको 165 हो भने 40% भनेको कति हुन्छ भन्दा 110 जना हुन्छ। यसरी 165 जना प्रत्यक्ष निर्वाचनबाट आउँदा रहेछन्, 110 जना समानुपातिकबाट आउँदा रहेछन्। त्यसैले जम्मा प्रतिनिधि सभा सदस्य कति हुँदा रहेछन् त भन्दा जम्मा प्रतिनिधि सभा सांसद 275 जना हुने व्यवस्था रहेछ भनेर सम्झिनु है। 275 जना प्रतिनिधि सभा सदस्य हुने व्यवस्था रहेछ भनेर सम्झिने। त्यसपछि आएर धारा 85 मा के भनेको छ भने प्रतिनिधि सभाको कार्यकाल भनेको छ। प्रतिनिधि सभाको कार्यकाल भनेको छ। कति हुन्छ प्रतिनिधि सभाको कार्यकाल? यदि बिचैमा संसद विघटन नभएको खण्डमा, जस्तो हाम्रो अघि धारा 76 ले त प्रतिनिधि सभा विघटन हुन सक्ने त व्यवस्था त रहेछ त्यहाँ, कुनै पनि हिसाबले प्रधानमन्त्री छनौटै हुन सकेन अथवा प्रधानमन्त्रीले विश्वासको मत पाएन भने त प्रतिनिधि सभा विघटन हुन्छ। हो, त्यस्तो अगावै विघटन भएकोमा बाहेक, यदि त्यसरी चाहिँ अगावै विघटन भएकोमा बाहेक 5 वर्षको हुनेछ, 5 वर्षको हुने। ल, प्रतिनिधि सभाको कार्यकाल कति हुन्छ भन्दा 5 वर्षको हुन्छ। त्यही भएर प्रतिनिधि सभालाई के पनि भनिन्छ भन्दा प्रतिनिधि सभालाई अस्थायी सदन पनि भनिन्छ। अस्थायी सदन किनभने यो क्षणिक प्रकृतिको हुन्छ हैन, वात्ता आउँछ सुकिजान्छ, त्यो भावनाले यसलाई अस्थायी सदन भनेर चिनिन्छ भनेर यति कुरा बुझ्नु होला। धारा 86 मा राष्ट्रिय सभा सम्बन्धी व्यवस्था गरिएको छ, त्यो अलिकति बुझ्नुपर्छ। ल, समानुपातिक कसरी हुन्छ बुझाइदिनु न भन्दै हुनुहुन्छ। पहिला चाहिँ अब यसमा महिलाका कुरा, दलितका कुरा, आदिवासी जनजातिका कुरा समावेशी प्रावधान अनुसार भन्छ है। समावेशी प्रावधान अनुसार दलहरूले पहिला समानुपातिक सूची, बन्द सूची पेश गर्छन्। र यो मैले अलिकति भन्नै पर्ने थियो यसमा, समानुपातिक निर्वाचन कसरी हुन्छ भने सिङ्गो देशलाई एक निर्वाचन क्षेत्र मानिन्छ। जस्तो तपाईँहरूलाई चाहिँ कतिको याद छ, तपाईँहरूले भोट हाल्दा दुईवटा मतपत्रमा भोट हाल्नुभयो, एउटा यो प्रत्यक्षवालालाई, जस्तो माओवादीबाट ए उठ्यो, एमालेबाट बी उठ्यो, काङ्ग्रेसबाट सी उठ्यो भने तपाईँले ए बी सी अथवा कसलाई हाल्ने त्यो प्रत्यक्ष निर्वाचनलाई भोट हाल्नु, प्रत्यक्ष सांसदलाई। अर्को भोट कसलाई हाल्नुभयो भने समानुपातिकलाई हाल्नु। देशैभरिबाट हेर्नु त, देशैभरिबाट दलले मत पाउने, दलले मत पाउने देशैभरिबाट। जस्तो चितवन जिल्लाको क्षेत्र नम्बर 2 मा मैले भोट हाल्दैछु भने मैले पनि कुनै एउटा पार्टीलाई हाल्छु, ताप्लेजुङको चाहिँ क्षेत्र नम्बर 1 बाट भोट हाल्नेले पनि कुनै एउटा दललाई हाल्छ। यसरी देशैभरिबाट दलले प्राप्त गरेको मतलाई जोड्ने अनि राजनैतिक दलले पाएको कुल मतको आधारमा, ल हेर्नु है त, मानौ फर इक्जाम्पल एमाले, नेकपा एमाले पायो 30 लाख मत, त्यस पछाडि आएर माओवादीले पायो 22 लाख मत, त्यस पछाडि आएर काङ्ग्रेसले पायो 20 लाख मत र स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले पायो 60 लाख मत। ल, अब यस्तो त नहोला, तैपनि एउटा इक्जाम्पल है, इक्जाम्पल दिएँ मैले। ल, यसरी देशैभरिबाट समानुपातिक प्रतिनिधित्व अनुसार राजनीतिक दलहरूले यसरी मत पाए। अब के हुन्छ भने कुल मत, कुल खसेको मत कति छ है, देशैभरिबाट कुल खसेको मतलाई भाग गरिन्छ कसले भन्दा 110ले। ल, 110ले भाग गरे पछाडि जति आउँछ नि, ल मानौ अहिले यसो हेर्ने हो भने यसलाई 28 बनाइदिउँ, किनभने हामीलाई ठ्याक्कै यो भयो भने सजिलो होला। 60 30ले 90 भयो, 9 5 14, 1,40,000 हो। ल, 1,40,000 भयो भने ए अलिक बढी भयो, सय हजार 10,000 लाख 10 लाख करोड भएछ होइन त। ल, यो भयो भने यसलाई 110ले भाग गर्ने, जति आउँछ नि हो त्यति मत बराबर। अब यत्रो त हुँदैन होला, तैपनि एउटा इक्जाम्पल हो। यसलाई 110ले भाग गर्दा जति आउँछ त्यो नै एक सिटको लागि इनफ मत आउँछ। ल मानौ यसो गर्दा कति आयो रे भन्दा 2 लाख मत आयो रे। ल, एक सिट बराबर 2 लाख मत आयो यदि भने, 2 लाख मत चाहिँ आयो भने, जस्तो अब यसको 30 लाख मत छ नि, हरेक 2 लाखले एकजना चाहिँ सांसद पाउने भयो समानुपातिक। भनेपछि नेकपा एमाले 15 जना सांसद पाउने भयो समानुपातिकमा, माओवादीले 11 जना सांसद पाउने भयो होइन, काङ्ग्रेसले कति पाउने भयो? काङ्ग्रेसले 14 जना सांसद पाउने भयो, स्वतन्त्रले कति पाउने भयो? 30 जना सांसद पाउने भयो। यसरी समानुपातिक संसद चाहिँ मनोनित गर्ने व्यवस्था छ है। स्वतन्त्रको भोटाकाशी हो, ठिक छ। ल, व्यवस्था यस्तो छ भनेर मैले बुझाउनु खोजेको है। अब राजनीतिक दलहरूले पहिले बन्द सूची पठाएको हुन्छ, पछि त्यसमा थपघट गर्न मिल्दैन भन्ने त्यही बन्द सूचीको अर्थ त्यही हो। अनि त्यही लिस्टबाट पछि चाहिँ आफ्नो भागमा जतिवटा सांसद सङ्ख्या पर्छ त्यो अनुसार चाहिँ पार्टीहरूले सिफारिस गरेर पठाउने व्यवस्था रहन्छ है। ल, समानुपातिकको हकमा यस्तो छ। अब कतिपय देशहरूमा प्रत्यक्ष कार्यकारी भएको देशहरूमा सबै समानुपातिकबाट आउने व्यवस्था हुन्छ है। अरू देशमा व्यवस्थापिका एकदम सानो हुन्छ। यदि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिको व्यवस्था नेपालले अँगाल्ने हो भने प्रतिनिधि सभा 25 जना 30 जना त्यो मनोनितै मात्रै हुँदा पनि केही फरक पर्दैन होइन। अलिकति प्राज्ञिक, अलिकति विद्वान वर्गलाई राख्ने यस्तो हुन्छ, त्यसले चाहिँ विशुद्ध कानुन बनाउने मात्रै काम गर्छ। अब हामी कुरा गरौँ धारा 86 मा।
धारा 76 मा राष्ट्रिय सभा सम्बन्धी व्यवस्था गरिएको छ। राष्ट्रिय सभालाई के भनिएको छ? माथिल्लो सदन हो भनिएको छ। दुईवटा सदन मध्ये माथिल्लो सदन राष्ट्रिय सभा हो भनेर भनिएको छ। राष्ट्रिय सभा सम्बन्धी व्यवस्थामा जस्तो उम्मेद्वार हुन न्यूनतम 35 वर्ष हुनुपर्छ। यो बरु अहिले लेखौँ होला, माथि 25 वर्ष चाहिन्छ प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई 35 वर्ष चाहिन्छ। अनि यसको मतदाता को हो रे, कसले भोट हाल्ने हो रे? तपाईँ हामीले त भोट हाल्दैनौँ राष्ट्रिय सभा सदस्यलाई, कसले हाल्छन् भन्दा प्रदेश सांसद, प्रदेशका सांसद प्लस स्थानीय तहका प्रमुख उपप्रमुखले हाल्छन्। प्रमुख उपप्रमुख भनेको गाउँपालिका हो भने अध्यक्ष र उपाध्यक्षले हाल्छन्, नगरपालिका हो भने मेयर र उपमेयरले हाल्छन् र प्रदेश सांसदले गरेर राष्ट्रिय सभा सदस्यलाई भोट हाल्ने चलन छ। अब त्यसो हो भने यसमा मतभारको कुरा हुन्छ। मतभार कति कति हुन्छ भन्ने सन्दर्भमा हिजो हामीले कुरा गऱ्यौँ नि, प्रदेश सांसदको मतभार कति हुन्छ अरे? प्रदेश सांसदको पहिला 48 हुन्थ्यो, अब 53 हुनेवाला छ है। 2068 को चाहिँ जनगणना अनुसार 48 मत हुने व्यवस्था थियो एकजना प्रदेश सांसदको। अब 2078 को जनगणना अनुसार 53 हुनेवाला छ। अनि स्थानीय तहको हकमा कति छ? स्थानीय तहको प्रतिनिधिको चाहिँ पहिला 18 थियो, अहिले 19 भएको छ है। पहिले 18 थियो, अहिले 19 भएको छ भनेर सम्झे। ल ठ्याक्कै अब के अरे यही व्यवस्था बमोजिम हुन्छ। ए भन्ने सांसद, के अरे ए भन्ने उम्मेदवार, बी भन्ने उम्मेदवार। मानौ ए भन्ने उम्मेदवारलाई 50 जना प्रदेश सांसदले भोट हाले भनेपछि 50 इन्टु 53 भयो। अनि 85 जना स्थानीय तहका चाहिँ प्रतिनिधिले भोट हाले भने 85 इन्टु 19 हुने। यसो गर्दा एले टोटल जति पायो त्यो उसको टोटल मतभार भयो, प्राप्त मत भयो। अनि बीको हेर्ने हो भने बीले 30 जनाको पायो प्रदेश सांसद, 30 जना प्रदेश सांसदको मत पायो र स्थानीय तहमा चाहिँ भसक्कै 122 जनाको चाहिँ पाइदियो भने अब यसको पनि टोटल जोडिन्छ, जसको सबभन्दा बढी हुन्छ उनै राष्ट्रिय सभाको निर्वाचित सांसद हुने व्यवस्था छ भनेर सम्झिने। अनि यसमा कुल सांसद कतिजना हुन्छन् त, कुल सदस्य कतिजना हुन्छन् भन्यो भने कुल सदस्य 59 जना हुन्छन्। 59 कसरी हुन्छ भन्दा 7 इन्टु 8, हरेक प्रदेशबाट 8 जना है, हरेक प्रदेशबाट 8 जना मनोनित हुन्छन्, के अरे 8 जना निर्वाचित हुन्छन् र 3 जना राष्ट्रपतिद्वारा मनोनित, राष्ट्रपतिले छान्ने 3जनालाई राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ भनेर सम्झिने। र यो 8 जना पनि कसरी हुन्छन् त भन्दा 8 जना मध्ये कम्तीमा 3 जना महिला हुनैपर्छ। हेर्नु है, हरेक प्रदेशबाट मनोनित हुने 8 जनाको हकमा कम्तीमा 3 महिला, कम्तीमा 3 जना महिला हुनै पर्यो, कम्तीमा 1 जना दलित हुनै पर्यो, त्यस पछाडि कम्तीमा 1 जना अपाङ्गता भएका वा पिछडिएका वर्ग हुनुपर्छ। ल, यसरी 8 जनालाई पनि समावेशी प्रावधान अनुसार विभाजन गरिएको छ भनेर सम्झ है त। ल, सङ्घीय सांसद मतदाता त्यो त राष्ट्रपतिको लागि हो तीर्थनाथ गौतमजी। सङ्घीय सांसद चाहिँ के अरे मतदाता भएको राष्ट्रपतिको लागि हो, राष्ट्रिय सभाको लागि होइन। कुरो बुझ्नुभयो? हिजो राष्ट्रपतिको लागि कुरा गरेको, राष्ट्रपतिको हकमा प्रदेश सांसद प्लस सङ्घीय सांसदहरूले भोट हाल्ने, तर राष्ट्रिय सभाका सदस्यहरूलाई प्रतिनिधि सभाले भोट हाल्न पाउँदैन। प्रदेश सभाले प्रदेश सांसदले भोट हाल्ने र स्थानीय तहका प्रमुख उपप्रमुखले भोट हाल्ने। प्रमुख र उपप्रमुखको मतभार एउटै हो, एउटै हो है। ल, 7 इन्टु 8 भन्नाले हरेक प्रदेशबाट 7वटा प्रदेश छ, एउटा प्रदेशबाट 8 जना आउँछ भने, त्यही भएर 8 7 56 भयो। अनि 3 जना राष्ट्रपतिले मनोनित गर्ने, 57 58 59, यसरी 59 जना राष्ट्रिय सदस्य हुने व्यवस्था छ है। र यो 8 जना मध्ये हरेक प्रदेशबाट मनोनित हुने 8 जना मध्ये पनि, नियुक्त हुने 8 जना मध्ये पनि कम्तीमा 3 जना महिला हुने, एकजना दलित हुने, एकजना अपाङ्गता भएका अथवा पिछडिएका अथवा अल्पसङ्ख्यक भन्छ उयो है, अल्पसङ्ख्यक जाति अथवा अपाङ्गता भएका कम्तीमा एकजना हुने गरेर 8 जना चाहिँ यसरी आउने व्यवस्था छ भनेर सम्झ। र यसको राष्ट्रिय सभाको हकमा कस्तो हुन्छ भने राष्ट्रिय सभा स्थायी सदन हुनेछ। राष्ट्रिय सभा स्थायी सदन हुने, अघि प्रतिनिधि सभालाई अस्थायी सदन भने जस्तै राष्ट्रिय सभा चाहिँ के हुन्छ भन्दा राष्ट्रिय सभा स्थायी सदन हुने, यसको कार्यकाल 6 वर्षको हुने, कार्यकाल 6 वर्ष हुने। त्यसो हो भने सर कार्यकाल त यसको पनि त हुँदो रहेछ, किन यसलाई स्थायी सदन भनेको त भन्दा प्रतिनिधि सभामा के हुन्छ भने सबैजना एउटै म्यान्डेट बोकेर आउने हो र निश्चित समय पछाडि सबैजना डिजल्भ हुने है, पुरै त्यो सभा नै डिसमिस हुन्छ। तर यसमा त्यस्तो हुँदैन, यो 6 हो है, 6 वर्ष मैले नेपालीमा लेख्ने। यसमा के हुन्छ भने हरेक दुई वर्षमा एक तिहाई, हरेक दुई वर्षमा एक तिहाई सांसदको, एक तिहाई सांसदको पदावधि सकिने र निर्वाचन हुने, निर्वाचन हुने। ल हेर्नुहोस्, हरेक दुई दुई वर्षमा एक तिहाई सांसदहरू out in out in out in चलिरहन्छ। यो भने के त भन्दा कसरी चल्छ out in out in out in भन्दा सुरुको पहिलोचोटि त अब चाहिँ सबैजना एकैचोटि गए हैन, सबैजना राष्ट्रिय चाहिँ सभाको पहिलोचोटि निर्वाचन हुँदै गर्दा सबैजना एकैपटक गए। अब कसरी छुट्याउने त, कसको कार्यकाल 2 वर्ष हुने, कसको कार्यकाल 4 वर्ष हुने, कसको 6 वर्ष हुने भन्दा कसरी छुट्याउने भन्दा गोला प्रथा गरियो। गोला प्रथा, गोला तान्दा जसलाई 2 लेखेको गोला पर्यो नि तिनीहरूको कार्यकाल 2 वर्षपछि सकियो, 2 वर्षपछि सकिने। जसलाई 4 लेखेको गोला पर्यो उनीहरूको कार्यकाल 4 वर्षपछि सकिने, जसलाई 6 लेखेको गोला पर्यो उनीहरूले 6 वर्षसम्म चलाउने। पहिलोचोटि चाहिँ यसरी प्रावधान मिलाइयो पहिलोचोटिको लागि। अब के भयो दोस्रोचोटि? अब दोस्रोचोटि चाहिँ अब दोस्रो पटक निर्वाचित हुने चाहिँ 6 वर्षकै लागि हुन्छ। जस्तो यहाँनिर आउनेहरूले यहाँनिर आए, यहाँ 2 वर्ष, यहाँ 2 वर्ष, फेरि अर्को 2 वर्षपछि 6 वर्ष हुन्छ, त्यहाँनिर आउट हुन्छ। है अब सेकेन्ड टाइमबाट आउनेहरू चाहिँ सबै 6 वर्षको लागि आउने हो। तर सुरुको व्यवस्था बमोजिम चाहिँ एक तिहाई सांसदले 2 वर्षपछि पद छाडे, अर्का थरी सांसदले 4 वर्षपछि छाडे, अर्का चाहिँ एक तिहाई सांसदले 6 वर्ष चलाएर छाडे। अनि अब जो दोस्रो पटक निर्वाचन, ठ्याक्कै हाम्रो युएनओ मोडल के, युएनओ मोडल संयुक्त राष्ट्रसङ्घमा के हुन्छ भनेर पढ्यौँ हामीले। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पनि यही होइन र? सुरक्षा परिषदमा हुने 10 अस्थायी सदस्य राष्ट्रमध्ये हरेक वर्ष 5 जना आउट 5 जना इन हुन्छ। हरेक वर्ष 5-5 वटा out in out in out in हुन्छ भनेर पढे होइन हामीले। अनि आर्थिक तथा सामाजिक परिषदमा 54 चाहिँ अस्थायी सदस्य राष्ट्रहरू हुँदा हरेक वर्ष के हुन्छ? हरेक वर्ष एक तिहाई सदस्यहरू जान्छन्, भनेको 18 जना out in out in out in चल्छ। यस्तै हो। त्यही भएर यसलाई स्थायी सदन भनेको। एक तिहाई सांसद गए पनि दुई तिहाई सांसद त ती हुन्छन् होइन, सभा नै डिसमिस हुने भन्ने त भएन नि प्रतिनिधि सभा जस्तो। र यो किन पनि स्थायी सदन हो भने केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा पनि राष्ट्रिय सभा विघटन भएको थिएन, प्रतिनिधि सभा मात्रै विघटन भएको है। यी कुराहरू हजुरले बुझ्नुपर्छ। हामी नयाँ छौँ भन्नुभयो, ठिक छ, नपढेका साथीहरूले फेरि पछि पढिहाल्नुहुन्छ। व्यवस्था यो छ। र यिनीहरूको अलिकति उमेरको कुरा गर्ने हो भने प्रतिनिधि सभा हुन, प्रतिनिधि सभालाई 25 वर्ष पुरा हुनुपर्छ, 25 वर्ष। अनि त्यस पछाडि भोट हाल्ने चाहिँ कसले? भोट हाल्नको लागि चाहिँ भोट हाल्नेको उमेर चाहिँ कति हुनु पर्यो? भोट हाल्नेको उमेर चाहिँ 18 वर्ष हुनु, 18 वर्ष हुनु पर्यो। त्यस पछाडि आएर राष्ट्रिय सभाको लागि कति हुनु पर्यो? राष्ट्रिय सभाको लागि 35 वर्ष पुरा हुनु पर्यो राष्ट्रिय सभाको सदस्य हुनको लागि। यसमा भोट हाल्नेको उमेरको कुरा छैन, किनभने जनताले हाल्ने होइन। अनि राष्ट्रपति उपराष्ट्रपति हुन हामीले हिजो पनि कुरा गऱ्यौँ, राष्ट्रपति उपराष्ट्रपति हुन कति उमेर हुनुपर्छ? उपराष्ट्रपति हुन 45 वर्ष उमेर पुरा हुनुपर्छ। अनि यो केलाई पनि 45 वर्ष नै चाहिन्छ त भन्दा संवैधानिक आयोग, संवैधानिक आयोग जुन हामी कुरा गर्छौँ संवैधानिक आयोगको बारेमा, संवैधानिक आयोग हुनलाई पनि 45 वर्ष नै लाग्छ।
45 वर्ष हुनुपर्छ, 65 वर्षको उमेर हद हुन्छ त्यहाँ। अनि स्थानीय तहको प्रतिनिधि हुन, स्थानीय तहको प्रतिनिधि हुन 21 वर्ष, 21 वर्ष। प्रतिनिधि सभा र प्रदेश सभाको पनि 25 वर्ष नै हो। प्रदेश सभा सदस्य हुन पनि 25 वर्ष हुनुपर्छ। ल, यो पनि यसो टिप्नु होला, काम लाग्छ है। उमेरहरू के को लागि कति वर्ष उमेर पुरा हुनुपर्छ भन्ने कुरा सम्झिने। अब मुखसुख धुने है, एमके कहर चाहिँ मुखसुख धुने, अलिक फ्रेस भएर बस्ने, त्यो भयो भने यी तनावहरू रहँदैन है। ल, त्यस पछाडि आएर अब हामी चर्चा गर्छौँ धारा 91मा सभामुख र उपसभामुखको व्यवस्था गरिएको छ। किनभने प्रतिनिधि सभा हुन्छ, प्रतिनिधि सभालाई रन गर्नु पर्यो, चलाउनु पर्यो। धारा 91मा सभामुख, उपसभामुख, सभामुख र उपसभामुख, उपसभामुख भनेको छ। के भन्छ सभामुख र उपसभामुखको व्यवस्थामा भन्दा 15 दिनभित्र, 15 दिनभित्र नियुक्त हुनुपर्ने, 15 दिनभित्र नियुक्त हुनुपर्ने को? सभामुख र उपसभामुख भनेर सम्झिने है। के को 15 दिनभित्र भन्दा पहिलो बैठक बसेको है, प्रतिनिधि सभाको पहिलो बैठक बसेको। यसो टिप्न मन लाग्यो टिप्नु। के को त भन्दा प्रतिनिधि सभाको पहिलो बैठक बसेको, प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र। त्यसो हो भने सर त्यो सुरुको बैठकको चाहिँ अध्यक्षता कसले गर्छ त? सभामुख हुँदा पो सभामुखले सञ्चालन गर्छ, सभामुखले अध्यक्षता गर्छ। सभामुखै हुँदैन त्यो बेलामा त, बल्ल चाहिँ त्यो पहिलो बैठक बसेको 15 दिनभित्र नियुक्त हुने भने पछाडि त पहिलो बैठकको अध्यक्षता कसले गर्छ भन्दा त्यहाँ भएका सबैभन्दा जेठो सदस्यले है, त्यहाँ भएका जस्तो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 275 जना सांसदहरूमध्ये सबैभन्दा जेठो सांसद जो छ उमेरको हिसाबले सबैभन्दा ज्येष्ठ जो छ उसैले पहिलो यो प्रतिनिधि सभाको पहिलो बैठकको अध्यक्षता गर्छ है। यो ज्येष्ठ नागरिक भन्दा ज्येष्ठ नागरिक त 70 वर्ष प्लस हुने भयो है। प्रतिनिधि सभाका सदस्यहरूमध्ये जेठो सदस्य है, उमेरको हिसाबले सबैभन्दा जेठो सदस्यले चाहिँ अध्यक्षता गर्ने अथवा सञ्चालन गर्ने गर्छ। र यसमा अर्को के भन्छ भने फरक फरक दल र लिङ्गको हुनुपर्ने, लिङ्गको हुने। हेर्नु त, हिजो राष्ट्रपतिको हकमा वा भनेको थियो कि त्यो कि यो, कि त्यो भए हुन्छ कि यो भए हुन्छ भनेको थियो, तर यहाँ र भनेको छ। भने पछाडि के अरे प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको पनि हुनु पर्यो र फरक फरक लिङ्गको पनि हुनु पर्यो। सभामुख महिला भए उपसभामुख पुरुष हुनु पर्यो, सभामुख पुरुष भए उपसभामुख महिला हुनु पर्यो र तिनीहरू फरक फरक दलको पनि हुनु पर्यो। तर यदि फरक फरक दलको उम्मेदवारै भएन, एकजना चाहिँ सभामुख छनौट भयो, उपसभामुखको निर्वाचन गर्ने बेला विपक्षी दलबाट चाहिँ अथवा एउटै दलबाट मात्रै चाहिँ उम्मेदवार भयो जो चाहिँ त्यही दलबाट सभामुख पनि भइसकेका छ भने त्यस्तो अवस्थामा फेरि बाधा पर्ने छैन भनेको छ है। कुरो बुझ्नुभयो? सामान्यतया फरक फरक दलको हुनुपर्छ भनेर भनेको छ, एउटै दलको नहुने भनेर भन्ने व्यवस्था छ। तर यदि अर्को दलको उम्मेदवारै खडा भएन भने त के गर्ने? एउटा मात्रै उम्मेदवार भयो भने त उही नियुक्त हुने भयो। त्यस्तो अवस्थामा चाहिँ फरक फरक दलको नहुँदा पनि खासै बाधा पर्ने छैन, तर लिङ्ग चाहिँ फरक हुनैपर्छ भनेर भनेको है। एउटा महिला भयो भने अर्को पुरुष हुनैपर्छ भनेर भनेको छ। त्यसपछि आएर धारा 92मा के भनेको छ भन्दा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष। धारा 92मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, अध्यक्ष र उपाध्यक्ष, अध्यक्ष र उपाध्यक्षको हकमा पनि त्यही हो। राष्ट्रिय सभाको बैठक बसेको, राष्ट्रिय सभाको बैठक बसेको राष्ट्रिय सभाको बैठक बसेको 15 दिनभित्र, 15 दिनभित्र नियुक्त हुनुपर्ने र यसमा चाहिँ फरक फरक लिङ्गको हुनुपर्ने, फरक लिङ्गको हुनुपर्ने, फरक लिङ्गको हुनुपर्ने। यसमा दलको उल्लेख गरेको छैन, फरक लिङ्गको, एउटा महिला भयो भने अर्को पुरुष हुनुपर्छ भनेर। प्रधानमन्त्री र मन्त्रीको हकमा त्यस्तो छैन, अब संविधानले त्यस्तो व्यवस्था गरेको छैन है। ल, संविधानले त्यस्तो व्यवस्था गरेको छैन, त्यही भएर हुँदैन है। ल, 25, 32, 45, 32 होइन कि उमेर लेखिदिया के प्रतिनिधि सभा सदस्य हुनको लागि कम्तीमा 25 वर्ष पुरा हुनु पर्यो, राष्ट्रिय सभाको सदस्य हुनको लागि कम्तीमा 35 वर्ष पुरा हुनु पर्यो, राष्ट्रपति उपराष्ट्रपति संवैधानिक आयोगका चाहिँ प्रतिनिधि के अरे आयुक्तहरू हुनको लागि, पदाधिकारी हुनको लागि 45 वर्ष हुनु पर्यो है। ल ठिक छ। राष्ट्रिय सभाको काम के हुन्छ सर भन्नुभयो, अब त्यही हो, नीतिहरू बनाउने होइन, त्यही हो। राष्ट्रिय सभा भनेको प्रतिनिधि सभाभन्दा माथि रहन्छ, प्रतिनिधि सभालाई पनि आवश्यक परामर्शहरू दिन्छ, त्यही हो। ल त्यसो हो भने अब हामी हेर्छौँ धारा 100, 100 र 101 एकदम महत्त्वपूर्ण छ। धारा 100, धारा 100मा अघि भनेको चिरपरिचित विश्वासको मत, प्रधानमन्त्रीले लिने विश्वासको मत, विश्वासको मत र अविश्वासको प्रस्ताव, अविश्वासको प्रस्ताव। ल, विश्वासको मतको त अघि हामीले कुरा गरियो होइन, प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र उसले चाहिँ संसदको विश्वास छ कि छैन भनेर प्रमाणित गर्नको लागि विश्वासको मत दिने प्रावधान रहेछ भनेर भनियो। अविश्वासको प्रस्ताव सम्बन्धी के प्रावधान छ भनेर भन्दा अविश्वासको प्रस्ताव हेर्नु त, अविश्वासको प्रस्ताव, अविश्वासको प्रस्ताव दर्ता गर्न, अविश्वासको प्रस्ताव दर्ता गर्न कतिजना सांसद चाहिन्छ भन्दा तत्काल कायम सदस्यको, तत्काल कायम रहेका सदस्यको एक चौथाई, एक चौथाई है, एक चौथाई सांसद आवश्यक पर्छ। मानौ तत्काल कायम रहेको 400 जना छ भने 100 जना चाहियो दर्ता गर्नको लागि, नभए अविश्वासको प्रस्तावै दर्ता हुँदैन। दर्ता गर्न तत्काल कायम रहेको सदस्यको एक चौथाई आवश्यक पर्छ। अविश्वासको प्रस्ताव पारित गर्न कति चाहिन्छ? बहुमतले पारित गर्छ, बहुमतले पारित गर्ने है। जतापट्टि धेरै हुन्छ अविश्वासको प्रस्ताव पारित गर्ने, पास गर्ने पक्षमा धेरै भयो भने पास हुन्छ, अविश्वासको प्रस्ताव फेल गर्ने पक्षमा धेरै भयो भने फेल हुन्छ। बहुमतले पारित गर्छ, पारित गर्न सक्छ। र हामीले नेपालको अहिलेको संविधानको एउटा राम्रो पक्ष होइन, त्यसको मुख्य विशेषता कुरा गर्दा के लेख्ने भनेको थिएँ मैले? सुधारिएको संसदीय व्यवस्था। किन सुधारिएको संसदीय व्यवस्था भनेको त भन्दा सकेसम्म यो संविधानले सरकारलाई अलिकति भए पनि स्टेबल बनाऊ है, सरकारलाई अलिकति भए पनि चाहिँ एउटा के भन्छ त्यसलाई स्थायित्व दिने प्रयास गरेको छ कि जस्तो अविश्वासको प्रस्ताव, अविश्वासको प्रस्ताव, अविश्वासको प्रस्ताव सुरुको दुई वर्ष, सुरुको दुई वर्ष, दुई वर्ष लान नपाउने, लान नपाउने अथवा दर्ता गर्न नपाउने र एकपटक असफल भएको, एकपटक असफल भएको एक वर्षसम्म, एक वर्षसम्म पुनः लान नपाउने, पुनः लान नपाउने भनेको पुनः दर्ता गर्न पाउँदैन। यो भयो भने पनि सरकार अलिकति स्थायी हुन्छ कि भनेर भन्ने कुरा हो है। म गणेश तिमल्सिना हजुरबुवाको नातिनी हो, उहाँकै माइली छोरीको छोरी भन्नु हो मिसन अफिसर, कस्तो राम्रो कुरा है। ल ठिक छ। राष्ट्रिय सभाको सभाध्यक्ष भनेको सभामुख, राष्ट्रिय सभाको सभाध्यक्ष र प्रतिनिधि अध्यक्ष र सभामुखमा कुन पद ठुलो हुन्छ? ल भन्नु त, कुन पद ठुलो हुन्छ? मर्यादा क्रम हेर्नु भएको छैन? ल भन्नु त, नेपालको वर्तमान मर्यादा क्रम अनुसार प्रतिनिधि सभाको सभासद के अरे प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष को सिनियर होला, को जुनियर होला, के होला ल भन्नु त? राष्ट्रिय सभामा कुनै संसदले राष्ट्रिय सभामा खाली हुन्न, खाली हुन्न है, खाली हुन्न। कसरी भएको 53 र 19? कसरी भएको 53 र 19? के हो त्यो? ए 53 र 19 भनेको यस्तो हो कि पहिला 18 थियो भनेको अब त्यो जनसङ्ख्याको आधारमा नेपालमा भएका 753ले भाग गरेर आएको कि एकजना हाम्रो चाहिँ एभरेजमा एकजना गाउँपालिकाको अथवा नगरपालिका स्थानीय तहको एकजना प्रमुखले कति पाउँछ त, कति मत बराबरको कतिजना जनसङ्ख्याको चाहिँ के गर्छ त भन्दा कति जनसङ्ख्याको प्रतिनिधित्व गर्ने हो भनेर भन्ने कुरा हो है। त्यसैको आधारमा मतभार चाहिँ क्यालकुलेट गरिएको हो भनेर सम्झ। ठिक छ। ल, सभामुख सिनियर हुने व्यवस्था छ है, सभामुख अगाडि हुन्छ, सभामुख। ल सर एउटा कुरो भन्नु हो, भन्नु त। ल यो व्यवस्थाले चाहिँ संसदीय प्रणालीलाई पनि अझै केही हदसम्म सुधार गर्ने प्रयास गरेको छ भनेर सम्झिनु। अब हामी कुरा गरौँ धारा, चिर परिचित धारा 101 महाअभियोग है। महाअभियोग यो शब्दै कस्तो डरलाग्दो छ नि, महाअभियोग भन्ने यो शब्द बडा डरलाग्दो छ। के हो महाअभियोग भनेको? महा भनेको ठुलो, अभियोग भनेको आरोप लाउने भनेर भनेको भएपछि क्रम 5 तरिकाले नियुक्ति भएन र कसरी 5 तरिकाले नियुक्ति भयो भन्नु त? प्रधानमन्त्री कसरी 5 तरिकाले नियुक्त हुन्छ र? पाउँदैन। कहाँ पाउँछ? एउटै व्यक्तिले प्रतिनिधि सभा राष्ट्रिय सभाको सदस्यता किन लिनुभयो? संविधानमा बकाइदा लेखेकै छ, एउटा व्यक्ति एकैपटक दुवै सदनको सदस्यता हुन पाउँदैन, अल्टर गरेर हुन पाउँछ। प्रतिनिधि सभाको हुने, त्यस पछाडि फेरि प्रतिनिधि सभाको चाहिँ रद्द भएर राष्ट्रिय सभामा जान पाउँछ, तर संविधानमा लेखेकै छ बकाइदा एउटै व्यक्ति एकै समयमा दुवै सदनको सदस्य हुन पाउँदैन है, ख्याल गर्ने हो। एमपीले दिने सजाय नै महाअभियोग हो भन्नु। अविश्वासको प्रस्ताव पारित हुँदा पनि प्रमुखको नाम दिनुपर्ने होइन र भनेर भन्नु। अविश्वासको प्रस्ताव पारित हो, यस्तो हो कि अविश्वासको प्रस्ताव पारित हुँदा पनि त्यही हो कि उपधारा 2 लागू भएन र। अभियसली केसमा अविश्वासको प्रस्ताव दर्ता गर्दा दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर दर्ता गर्ने प्रावधान छ। हो, दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर चाहिँ दर्ता गर्दा त उपधारा 2 लागू भएन र, त्यो होइन, उपधारा 2 होइन त्यो, बताउनु त। उपधारा 2 मा अथवा चाहिँ दोस्रो व्यवस्थामा हामीले के भनेको थियौँ? दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूले कुनै एउटा साझा व्यक्तिलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा सिफारिस गर्छन्, राष्ट्रपतिले सोही बमोजिम उसलाई नियुक्त गर्छ, उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, त्यही भने होइन र? राजा कसरी आउँछ आएपछि थाहा हुन्छ। राजा कसरी आउँछ त संविधानमा लेखेकै छैन। हाम्रो संविधानले राजा को हो चिन्दैन, राजा भन्ने शब्दलाई नै चिन्दैन भनेर उहाँ संसदमा त्यत्रो हङ्गामा भएको सुन्नु भएन अस्ति ज्ञानेन्द्र शाहीले रोस्टममा गरेको सम्बोधनमा चाहिँ। अनि केही हाम्रा चाहिँ माओवादी एमाले कङ्ग्रेसका चाहिँ सांसदहरू उठेर संविधानले राजा भनेको चिन्दैन, सभामुख महोदय राजा शब्द चाहिँ संसदको रेकर्डबाट हटाइयोस् भनेर चाहिँ भने होइन। ल, राजा चिन्दैन, संविधानले राजा चिन्दैन। ल, महाअभियोग सबभन्दा पहिला के बुझ्ने हामीले भने हामीलाई थाहा छ, अब नेपालमा चाहिँ यसको फरक व्याख्या छ, किनभने कसैले राम्रो गर्न खोज्यो, कसैले चाहिँ देशमा न्याय ल्याउन खोज्यो भने उसलाई महाअभियोग लगाउने चलन छ, त्यही भएर हामीले चाहिँ त्यो हिसाबले बुझ्या हुन सक्छौँ। तर वास्तविक अर्थ के हो भने राज्यको होइन जिम्मेवार पदमा रहेर एकदम ठुलो भ्रष्टाचार गर्यो, राष्ट्रलाई ठुलो अहित हुने काम गर्यो, अनैतिक काम गर्यो, गैर कानुनी काम गर्यो भने उसलाई एकदम जघन्य अपराधको आरोप लगाएर पदबाट मुक्त गराउने व्यवस्थालाई महाभियोग भनिन्छ। र यो महाभियोग पारित गर्नको लागि, महाभियोगसँग सम्बन्धित कुरालाई व्यवस्थापन गर्नको लागि प्रतिनिधि सभामा, हेर्नु त, प्रतिनिधि सभामा 11 जना सदस्य भएको महाभियोग समिति रहनेछ। महाअभियोग समिति रहनेछ है। यो महाभियोग राष्ट्रिय सभामा हुँदैन, प्रतिनिधि सभामा। प्रतिनिधि सभाका 11 जना सदस्य भएको समितिले महाभियोग सदस्य भएर महाभियोग समिति बन्नेछ। र यसमा पनि ठ्याक्कै मैले माथिको मेटेँ, अलिकति मैले अल्छी गरेँ है, अल्छी गर्यो भनेर नभन्नु होला। महाअभियोग दर्ता गर्ने सम्बन्धमा र पारित गर्ने सम्बन्धमा के हुन्छ भन्दा दर्ता गर्न तत्काल कायम रहेको सदस्यको 1/4 नै आवश्यक हुन्छ, तर पारित गर्न जस्तो पाए त्यस्तै बहुमतले पारित गर्न सक्दैन, हो 2/3 बहुमत चाहिन्छ, 2/3 बहुमत चाहिन्छ है। तत्काल कायम रहेको सांसद सङ्ख्याको 2/3 बहुमतले बल्ल महाभियोग पारित हुन सक्ने व्यवस्था छ। महाभियोग कसलाई लाग्छ थाहा छ तपाईँहरूलाई? महाभियोग कसलाई लाग्छ? ल हेर्नुहोस्, महाअभियोग कहिले काहीँ सोधिन्छ, तलका मध्ये कुन कुन चाहिँ पद, कुन पदलाई महाभियोग लाग्दैन, कुन पदलाई महाभियोग लाग्छ, कुन पदलाई महाभियोग पनि लाग्छ, संसदीय सुनवाई पनि हुन्छ। महाभियोग र संसदीय सुनवाईले जोडेर बुझ्नुभयो भने सजिलो हुन्छ। धारा 292 मा संसदीय सुनवाईको व्यवस्था गरेको छ। संसदीय सुनवाई भनेको कुनै पनि व्यक्तिलाई कुनै पनि राज्यको जिम्मेवार पदमा नियुक्त गर्नुभन्दा अगाडि उसको योग्यताको बारेमा, अनुभवको बारेमा, क्षमताको बारेमा, कार्य सम्पादनको बारेमा क्लियरिफाई गर्ने, होइन, अध्ययन गर्ने। अस्ति हाम्रो चाहिँ एकजना प्रधान न्यायाधीशको यही संसदीय सुनवाईको क्रममा प्रमाणपत्र नक्कली भएको फेला पर्यो। हो, त्यसको बारेमा चाहिँ योग्य छ कि छैन, फलानु व्यक्ति त्यो पदको लागि क्यापेबल छ कि छैन, सुइटेबल छ कि छैन भनेर संसदीय सुनवाई हुन्छ। त्यसको कुरा अहिले पछि गरौँला। महाभियोग क कसलाई भनेर लेख्नुहोस्, क कसलाई लाग्छ त भन्दा राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीशहरू, सर्वोच्चका न्यायाधीशहरू, सर्वोच्चका न्यायाधीशहरूलाई पनि महाभियोग लाग्छ। त्यस पछाडि आएर अर्को कसलाई लाग्छ? अर्को कसलाई लाग्छ भन्दा संवैधानिक अङ्ग, संवैधानिक आयोग, संवैधानिक आयोगका पदाधिकारी, ल, यी व्यक्तिहरूलाई वर्तमान संविधान अनुसार महाअभियोग लाग्छ, महाअभियोग लाग्ने व्यवस्था छ भनेर सम्झने है। लोकसेवाको आयोग भनेको यही हो, संवैधानिक आयोगका पदाधिकारी है। पहिले बनेको हुन्छ, पहिले बनेको हुन्छ है। व्यवस्थापिका कार्यपालिकाको काम कर्तव्य अलिक प्रश्न गरिदिनु न। व्यवस्थापिकाको काम भनेको अब यस्तो हेर्नु है, अब यो चाहिँ राज्यको संरचना अनुसार फरक हुन्छ। व्यवस्थापिकालाई हामीले सर्टकटमा संसद भनेर चिन्छौँ है। व्यवस्थापिका शब्दबाटै क्लियर हुनुहुन्छ, व्यवस्था बनाउने, व्यवस्था बनाउने, नीति नियमहरू बनाउने, ऐन नियमहरू पारित गर्ने, खास यो हो। तर हाम्रो जस्तो नेपाल जस्तो संसदीय व्यवस्था भएको देशमा कार्यपालिकाको छनौट गर्ने, कार्यपालिका गठन गर्ने काम पनि कसको? व्यवस्थापिकाले गर्छ। त्यही भएर कार्यपालिका को प्रति वफादार हुन्छ, को प्रति उत्तरदायी हुन्छ? व्यवस्थापिकाप्रति। आफूलाई जसले जन्मायो ऊप्रति गद्दारी गरेर हुन्छ र ऊप्रति वफादार हुनु पर्यो, ऊप्रति उत्तरदायी त हुनु पर्यो। प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा व्यवस्थापिकाप्रति, संसदप्रति उत्तरदायी हुन्छन्। मन्त्रालयको जिम्मेवारी वहन गर्ने सवालमा मन्त्रीहरू व्यक्तिगत रूपमा प्रधानमन्त्री र संसदप्रति उत्तरदायी हुन्छ भनेर भनिएको छ है। व्यवस्थापिकाको काम भनेको व्यवस्था बनाउने, नीति नियमहरू बनाउने, विधेयकहरू पारित गर्ने, होइन, चाहिँ सरकारका नीति नियमहरू के अरे सरकारका नीति तथा वार्षिक नीति तथा कार्यक्रम पारित गर्ने, बजेट पारित गर्ने व्यवस्थापिकाको काम।
र संसदीय व्यवस्थापिका अथवा संसदीय शासन प्रणाली भएको देशमा संसदले नै कार्यपालिकाको गठन पनि गर्दछ। व्यवस्थापिका भयो। कार्यपालिका भनेको के हो? कार्यपालिका भनेको सरकार भन्न सक्छ। कार्यपालिका भनेको काम गर्ने, देशलाई सञ्चालन गर्ने सरकार, कार्यकारिणी अधिकारको प्रयोग गर्ने, देशको शासकीय अधिकारको शासकीय भूमिकामा रहने है, प्रमुख रूपमा प्रत्यक्ष रूपमा शासन सञ्चालन गर्ने काम भनेको कसको? कार्यपालिका। कार्यपालिका भनेको मन्त्रीमण्डल, जसले कार्यकारिणी अधिकारको प्रयोग गर्छ। ल ठिक छ, मन्त्री परिषद भन्दा नि हुन्छ, कार्यपालिकालाई मन्त्री परिषद भन्दा नि हुन्छ। ल, राष्ट्रिय सभाको सदस्य चाहिँ जो पनि हुन पाउने हो, पार्टीका नेताहरू, प्रतिनिधि सदस्य त होइन। यस्तो हुन्छ कि अब निर्वाचन भनेपछि त पार्टीबाटै निर्वाचित हुने त हो नि, पार्टीबाटै जाने त हो नि है, पार्टीबाटै जाने हो। त्यो भए हुनाले राजनीतिक व्यक्ति नै हो नि। जस्तो अब राष्ट्रपतिले मनोनीत गर्ने चाहिँ बरु गैर राजनीतिक पनि हुन सक्छ, तर अधिकांश केसमा राजनीतिक व्यक्तित्वहरू नै हो भन्न सम्झिनु है। ल, महाभियोगको बारेमा यति कुरा बुझ्ने र महाभियोग सँगसँगै जोडिएर आउने अर्को संसदीय सुनवाई छ, त्यसको अलिक पछि चर्चा गरौँला, किनभने लास्ट 292 मा छ। अब लेखौँ भागको कुरा गरौँ न। भाग कति भन्दा आर्थिक कार्यप्रणाली भाग 10। भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली, सङ्घीय आर्थिक कार्यप्रणाली, ए आर्थिक कार्यप्रणाली भन्दा अगाडि नै एउटा छ भाग 9 व्यवस्थापन कार्यविधि। त्यसमा खासै धेरै कुरो केही पनि छैन। सङ्घीय व्यवस्थापन कार्यविधि, सङ्घीय व्यवस्थापन कार्यविधि, सङ्घीय व्यवस्थापन कार्यविधिमा हामीले जान्नै पर्ने भनेको धारा 109। धारा 109 मा के भनेको छ भने विधेयक पेश गर्ने, विधेयक पेश गर्ने है। अब यो चाहिँ व्यवस्थापिकाभित्रको कार्यविधिहरू के व्यवस्थापिकाले कसरी काम गर्छ भनेर भन्ने सन्दर्भ। धारा 109 मा विधेयक पेश गर्ने, ए 110 मा हो विधेयक पेश गर्ने। 109 मा के छ भने ए विधायकी अधिकार, अनुसूची 5, 7 र 9 बमोजिम सङ्घले व्यवस्थापकीय अधिकारको प्रयोग गर्ने, व्यवस्थापकीय अधिकार प्रयोग गर्ने भनेर सम्झिने। भनेको हामीले चाहिँ अनुसूची 5वटा अनुसूची मध्ये सङ्घले चाहिँ कुन कुन अनुसूची अनुसार चाहिँ व्यवस्थापकीय अधिकार प्रयोग गर्छ भनेर भन्यो भने सङ्घले अनुसूची 5, अनुसूची 5 मा सङ्घकै अधिकारको व्यवस्था गरिएको छ, त्यो यसै प्रयोग गर्ने भइहाल्यो। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको व्यवस्था गरेको छ, त्यो पनि सङ्घले प्रयोग गर्छ। र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तह तिनटैको साझा अधिकारको उल्लेख गरिएको छ, त्यो पनि सङ्घले प्रयोग गर्छ, त्यो अधिकार पनि। यसरी हेर्दा व्यवस्थापकीय अधिकार कुन कुन अनुसूची अनुसार चाहिँ गर्दो रहेछ सङ्घले, प्रदेशले भन्यो भने कुन कुन हुन्छ भन्नु त? प्रदेशले कुन कुन अनुसूची बमोजिम व्यवस्थापकीय अधिकार प्रयोग गर्छ भन्यो भने 6 र 9, 6 र 9 बमोजिम जहाँ जहाँ प्रदेश जोडिएको छ त्यो त्यो प्रदेशले प्रयोग गर्छ। स्थानीय तहको भन्यो भने जहाँ जहाँ स्थानीय तह जोडिएको छ 8 र 9 मा जोडिएको छ स्थानीय तह। ल, त्यसपछि धारा 110 मा, धारा 110 मा विधेयक प्रस्तुत गर्ने, त्यसमा अलिकति बुझ्नुपर्छ हजुरहरूले। धारा 110 मा विधेयक पेश गर्ने है, सङ्घीय संसदमा विधेयक पेश गर्ने, विधेयक पेश गर्ने। विधेयक पेश गर्ने कुरामा के छ भने जस्तो सरकारी विधेयकको रूपमा दुई खाले विधेयकहरू पेश गर्न सक्छ सरकारले। है, सरकारले सरकारी विधेयकको रूपमा एउटा अर्थ विधेयक, अर्थ विधेयक पेश गर्न सक्छ है, एउटा अर्थ विधेयक पेश गर्न सक्छ। र अर्को नेपाली सेना अनि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी विधेयकलाई नेपाल सरकारले सरकारी विधेयकको रूपमा प्रस्तुत गर्न सक्छ भनेर सम्झे। अनि यो अर्थ विधेयक छ नि, अर्थ विधेयक फेरि अर्थ विधेयक भनेको प्रतिनिधि सभामा मात्रै पेश हुन्छ। यो प्रतिनिधि सभामा मात्र पेश हुन्छ, प्रतिनिधि सभामा मात्र पेश हुने है। अरू विधेयकहरू सरकारले प्रस्तुत गर्ने अरू विधेयकहरू सङ्घीय संसदको जुनसुकै सदनमा पनि हुन सक्छ, राष्ट्रिय सभामा पनि पेश हुन सक्छ, प्रतिनिधि सभामा पनि पेश गर्न सक्छ। तर जुन अर्थ विधेयक भनेर सरकारले पेश गर्छ नि, त्यो अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै पेश हुन्छ। र कहिलेकाहीँ कस्तो समस्या भइदिन्छ भने सरकारले अर्थ विधेयक भनेर पेश गरेको विधेयक अर्थ विधेयक होइन भन्ने मत आउँछ है। प्रतिनिधि सभाका विपक्षी दलका चाहिँ प्रतिपक्षी दलहरूले यो कहाँ अर्थ विधेयक हो, यो त अर्थ विधेयक हुँदै होइन भनेर विवादको अवस्था आयो भने अर्थ विधेयक सम्बन्धी विवादमा सभामुखको निर्णय अन्तिम, सभामुखको निर्णय अन्तिम हुने। ल हेर्नुहोस्, सभामुखले अर्थ विधेयक हो भन्यो भने हो, होइन भन्यो भने होइन। ल, अर्थसँग सम्बन्धित कि आर्थिक मामिलासँग सम्बन्धित, अर्थतन्त्रसँग सम्बन्धित विधेयक अर्थ विधेयक। त्यही भएर अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै पेश हुन सक्छ, राष्ट्रिय सभामा पेश हुन सक्दैन। र कहिलेकाहीँ अर्थ विधेयकको चाहिँ पहिचान सम्बन्धी विवाद हुन सक्दो रहेछ। सरकारले अर्थ विधेयकको रूपमा पेश गर्यो तर प्रतिपक्षीहरूले यो अर्थ विधेयक होइन भनेर रिजेक्सन जनायो भने त्यो बेला सभामुखको निर्णय नै अन्तिम निर्णय हुँदो रहेछ। सभामुखले अर्थ विधेयक हो भन्यो भने हुँदो रहेछ, होइन भन्यो भने हुँदैन रहेछ है त। ल, यति हजुरहरूले बुझ्ने। प्रदेशले 6 7 6 6 हो, 6 7 9 हो, मैले कति भने मैले अर्को भने है, त्यो मिलाएर हेर्नु होला। 6 7 र 9 हो प्रदेशले है, जहाँ जहाँ प्रदेश जोडिएको छ त्यो प्रदेशले गर्ने भनेर सम्झने। र अब यसमा अर्को छ 114 मा अध्यादेश जारी गर्ने। के हो अध्यादेश भने भन्नु त? अध्यादेश धारा 114 मा अध्यादेश भनेको संसद चालु नरहेको अवस्थामा है, संसद चालु नरहेको अवस्थामा हेर्नु त, संसद चालु नरहेको अवस्थामा सरकारले राष्ट्रपति मार्फत सरकारले राष्ट्रपति मार्फत कानुन सरह जारी गर्ने। ल हेर्नु त, संसद चालु भएको अवस्थामा सरकारले संसदमा लान्छ अनि संसदले पारित गर्यो भने कानुन बन्छ, नत्र बन्दैन। यदि संसद चालु नरहेको अवस्थामा अथवा संसदको अधिवेशन अन्त्य भएको अवस्थामा के हुन्छ भन्दा सरकारले कतिपय कुरामा अत्यावश्यक चाहिँ व्यवस्थाहरू गर्नु पर्यो, अत्यावश्यक नीति नियमहरू ल्याउनु पर्यो भने संसद चालु नरहेको अवस्थामा के गर्दो रहेछ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा कानुन सरह लागू हुने गरेर अध्यादेश जारी हुँदो रहेछ। र यदि यो अध्यादेश अब कानुन के अरे संसद चालु नभएको अवस्थामा त जारी हुन्छ, तर संसदको पहिलो बैठक, संसदको पहिलो बैठकबाट, संसदको पहिलो बैठकबाट, दुवै सदनको पहिलो बैठकबाट पारित नभएमा स्वतः रद्द हुने, स्वतः रद्द हुने भनेको अब सरकारले संसद चालु नभएको अवस्थामा ल्याएको, अब संसद चालु भएपछि त फेरि त्यहाँ त्यहीँ लानु पर्यो, किनभने कानुन बनाउने अधिकार त व्यवस्थापिकाको होइन, व्यवस्था बनाउने कुरो। त्यही भएर संसदको पहिलो बैठक बसेको बेलामा संसदमा पेश गर्छ, त्यसले पारित गर्यो भने पारित भयो, नभए त्यो रद्द हुन्छ। यदि त्यसरी पनि रद्द भएन भने संसदको बैठक बसेको 60 दिन पछाडि त्यो स्वतः रद्द हुन्छ। संसदको बैठक बसेको 60 दिनपछि, 60 दिनपछि स्वतः रद्द हुन्छ, स्वतः रद्द हुने भनेपछि यो 60 दिनभित्रै पारित गर्ने हो भने पारित भइसक्नुपर्ने रहेछ भनेर सम्झिने। र यो बिचमा राष्ट्रपतिद्वारा जुनसुकै बेला पनि खारेज हुन सक्छ, जुनसुकै बेला पनि खारेज हुन सक्ने है, खारेज हुन सक्ने। जस्तो अस्ति नै केपी शर्मा ओलीको पालामा केपी शर्मा ओलीले एउटा अध्यादेश ल्याएका थिए, राष्ट्रपतिले उतिखेर जारी पनि गरे, तर त्यसको 1-2 दिन पछाडि नै त्यो विथड्र भयो, राष्ट्रपतिले त्यसलाई खारेज गरे। भने पछाडि राष्ट्रपतिले बिचमा जुनसुकै बेला पनि त्यो खारेज गर्न सक्ने व्यवस्था हुँदो रहेछ है त। ल ठिक छ, 30 दिन होइन, दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः रद्द हुन्छ है, 60 दिनपछि स्वतः रद्द हुन्छ भनेर सम्झ। ल, तर स्थानीय तहमा विधेयक पेश गर्ने हुन्छ र भन्नु, स्थानीय तहमा यो व्यवस्थापकीय कार्यविधि नै हुँदैन नि, हामीले अस्ति पढाए होइन, कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र आर्थिक कार्यप्रणाली सङ्घमा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ। तर स्थानीय तहमा चाहिँ कार्यपालिका हुन्छ, व्यवस्थापिका हुन्छ, एकैचोटि आर्थिक कार्यप्रणाली, त्यहाँ विधेयक सिधेयकको कुरो हुँदैन है त। ल, सभामुख ठुलो भयो के, सभामुख ठुलो भयो है, सभामुख ठुलो भयो। ल ल, मैले आज यति गरेँ, आज यति गरेँ है, ल आज यति गरेँ। यो यस्तो भनेको के, संसदको पहिलो बैठक बसेको बेलामा पेश गर्छ सरकार, यदि त्यसले पारित गर्यो भने त्यही दिन पारित भइहाल्यो, यदि पारित भएन भने रद्द हुन्छ। तर त्यसरी पनि सरकारले रद्द गरेन, राष्ट्रपतिले त्यो फिर्ता नगरेको खण्डमा 60 दिनपछि त्यो स्वतः रद्द हुने व्यवस्था छ है। 60 दिनपछि त्यो अस्तित्वमा रहँदैन, पारित भए भइहाल्यो, भएन भने 60 दिनपछि त्यो रद्द हुन्छ है। स्थानीय तहले ऐन त बनाउँछ भन्नु, ए हजुर ऐन त बनाउँछ कि, ऐन बनाउने त व्यवस्थापिकाको काम हो, व्यवस्थापिका छैन र गाउँसभा नगरसभा के हो त, व्यवस्थापिका होइन, ऐन त व्यवस्थापिकाले बनाउँछ कि। के बुझ्नुहोस् भने विधेयकको पनि हुन्छ तर मोडालिटी फरक हुन्छ। ठ्याक्क हाम्रो यहाँको संसद भनेर बकाइदा एउटा पर्मानेन्ट स्ट्रक्चरको रूपमा संसद छ त, तर स्थानीय तहमा त छैन नि त्यो। त्यही भएर यहाँ भएका ठ्याक्कै व्यवस्थाहरू नभए तापनि सङ्घ प्रदेशमा भएका लगभग सबै व्यवस्थाहरू त भइहाल्छ, कानुन बन्छ, कानुन बनाउने अधिकार दिएको छ है। त्यही भएर जुन जुन प्रावधानहरू यहाँ हुन्छ, जस्तो विधेयक पेश गर्ने होइन, त्यस्तो के अरे स्थायी संरचना त हुँदैन नि त प्रदेश, सङ्घ र प्रदेश, सङ्घ र प्रदेशमा हुन्छ होइन, व्यवस्थापिकाको छुट्टै मोडल हुन्छ, तर स्थानीय तहमा त त्यो छैन। त्यही मेयर जाने, त्यही उपमेयर जाने हो कुदेर, त्यही मेयरले अध्यक्षता गर्ने हो, अन्त कार्यपालिकाको पनि गरेको छ। त्यो भावनाले त्यहाँ हुन्छ तर मोडालिटी फरक हुन्छ भनेर भन्नु है। ल, विधेयक भनेको के हो र? संसदमा निर्णयार्थ प्रस्तुत गरिने कुरा नै विधेयक त हो है, एउटा फर्म्याट हो, एउटा प्रपोजल हो के, संसदमा निर्णयार्थ प्रस्तुत गरिने। बजेट भन्छौँ नि हामी, बजेट भन्दैनौँ, त्यो पनि विधेयक हो एउटा। बजेट पेश गर्ने भन्छौँ नि, बजेट पनि विधेयक हो।
संसदमा निर्णयार्थ पेश हुन्छ, त्यस पछाडि संसदमा विचार विमर्श हुन्छ, छलफल हुन्छ, अनि पारित गर्ने हो भने पारित हुन्छ, पारित नहुने हो भने त्यो फेल हुन्छ, रिजेक्ट हुन्छ हैन। बहुमत सदस्यले चाहिँ हुन्छ भनेकोले यो पारित भएको छ भनेर भन्दैन सभामुख, त्यही हो विधेयक भन्ने। ल कहिले आउँछ कहाँ थाहा हुन्छ, तर अहिले तत्काल नआउने कुरो छ। संसद चालु नहुने अवस्था छ। यस्तो हो कि सुरेन्द्र छेत्रीजी, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसदको चाहिँ बैठक, वर्षीय अधिवेशन, हिउँदे अधिवेशन, दुई खाले अधिवेशन हुन्छ, अधिवेशन आह्वान गर्ने र प्रधानमन्त्रीकै सिफारिसमा अधिवेशन अन्त्य गर्ने। वर्षैभरि 12 महिना अधिवेशन चल्छ भन्ने होइन, वर्षमा दुईवटा सिजनमा चल्छ, दुई खाले अधिवेशन हुन्छ, एउटा बर्खाको बेलामा बस्छ, अर्को हिउँदमा बस्छ। त्यही भएर त्यो बेलामा अधिवेशन, अब अहिले त अधिवेशन बन्द छ, आजभोलि चाहिँ प्रतिनिधि सभाको चाहिँ बैठक बस्यो भनेर सुन्नु भएको छ र छैन, अहिले संसद के अरे भङ्ग छ अथवा चालु छैन। त्यही भएर अब अहिले सरकारले केही महत्त्वपूर्ण नीति नियम ल्याउनु पर्यो भने अध्यादेश ल्याउने हो है, अहिले अध्यादेश ल्याउने हो, किनभने अहिले संसद चालु छैन। हो। यस्तो किन हुन्छ सर? बन्द भएको बेलामा कानुन आवश्यक पर्यो भने कस्तो राम्रो कुरा गर्नु है। हो, राज्यले अत्यावश्यक नीति नियमहरू ल्याउनु पर्यो, अत्यावश्यक कानुन सरह। नियम भने पनि कानुन त हो नि, कानुन भनेको पनि आफैमा नियम होइन र। अत्यावश्यक व्यवस्था गर्नु पर्यो भने कानुन सरह लागू हुने गरी अध्यादेश जारी गर्नु सक्छ। यति हो कुरा। संवैधानिक आयोगको नियुक्ति भनेको, संवैधानिक आयोग भनेको संविधान त संविधानमै काम कर्तव्य अधिकारको निर्दिष्ट गरिएको होइन, जसको चाहिँ पदाधिकारी उप महाभियोग लाग्ने, संसदीय सुनवाई हुने, यस्ता अङ्गहरूलाई संसदीय अङ्ग भनिन्छ, के अरे संवैधानिक अङ्ग भनिन्छ। ल त्यो पढ्नै बाँकी छ है, त्यो पढ्नै बाँकी छ। ठ्याक्कै कति दिन चल्छ भन्ने हुँदैन है। झविन्द्र अधिकारी हिउँदे र वर्षे अधिवेशन कति वर्ष चल्छ, के अरे कति दिन चल्छ ठ्याक्कै हुँदैन, यति दिन नै हुन्छ भन्ने त्यस्तो छैन है। ल अध्यादेश ल्याउँदा कानुनमा लुप होला राख्ने रहेछन्, अलिक बुझिनँ है मैले। अध्यादेश ल्याउँदा कानुनमा लुप होला राख्ने रहेछन्, अलिक बुझिनँ है मैले। मध्यावधिको कुरा त आएन नि सर। ल अनि अघि नै भने होइन भने धारा 76 मा कुरा गरे होइन त रोहित भूषालजी, मध्यावधिको कुरा यदि कुनै हिसाबले पनि चारवटा व्यवस्था अनुसार प्रधानमन्त्री छनौट हुन्छ, त्यो चारैवटा व्यवस्था अनुसार प्रधानमन्त्री छनौट हुन सकेन वा व्यवस्था 2, 3 वा 4बाट भएका प्रधानमन्त्रीले विश्वासको मत पाएन भने त्यो बेला जो प्रधानमन्त्री छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले 6 महिनाभित्रको निर्वाचनको मिति तोकेर मध्यावधि चुनावको घोषणा हुन्छ होइन, मिड टर्म इलेक्सन अथवा अर्ली इलेक्सनको घोषणा हुन्छ, त्यही हो। त्योभन्दा बाहेक अब अरू अरू कुरा के हुन्छ? ल हो, सुशीला कार्कीलाई लागेको चाहिँ महाभियोग फिर्ता भयो। ल आजलाई यति गरौँ है, आजलाई यति गरौँ, अरू कुरा पछि गरौँला। समानुपातिकमा बन्द सूची भनेको के हो? हरेक दलले मेरो समानुपातिकका सांसदहरू यो यो हो, मैले पछि पठाउन पाएँ भने यो यो समानुपातिकलाई पठाउँछु भनेर बन्द गरेर पहिले बन्द सूची पठाइसकेका हुन्छ, ताकि पछि फेरबदल गर्न नपाओस् भनेर। त्यही हो बन्द सूची, बन्द गरेर पठाउने सूचीलाई बन्द सूची भने है, अरू केही नै होइन। सुशीला कार्की निधन कहिले भयो? मर्दै नमरे मान्छेको निधन कहिले भयो भन्ने हो दीपक सिंह। कहाँ सुशीला कार्कीको निधन भएछ? निधन भएछ र भन्नु त, सुशीला कार्कीको निधन भएछ र? यो क्लास अहिले मैले क्लास गरिरहेको बेला निधन भयो थाहा छैन, क्लासभन्दा अगाडिसम्म निधन भएको छैन। नमरे मान्छेको निधन कहिले भयो भनेर सोध्ने।
के पारा हो यो? ल ठिक छ, कहिलेकाहीँ झुक्किन पाइयो नि त होइन। ल संविधानमा तपाईँहरूलाई यसो त्यहाँभित्रको चाहिँ हेर्न मन लाग्यो हेर्ने, नभए इक्जाम पोइन्ट अफ भ्यूबाट मैले जति पढाएको छु त्यति पढ्दा इनफ हुन्छ है। तपाईँहरूलाई हरेक इक्जामको लागि आवश्यक पर्ने हिसाबले मैले यहाँ भनिदिएको छु, बुझ्ने हिसाबमा त्यहाँ संविधानमा भएका कुरालाई समराइज गरेर ठ्याक्कै बुझ्ने फर्मेटमा मैले उल्लेख गरिदिएको छु। अब रिटर्न पेपरको लागि हो भने त अब भित्रका व्यवस्थाहरू पनि हजुरहरूले जान्नुपर्छ, तर जिकेको पोइन्ट अफ भ्यूबाट हो भने यहाँ भएका कुराहरू चाहिँ सम्झिनुभयो एउटा होइन, एक लेभलमा चाहिँ हेर्नुभयो भने इक्जाममा खासै संविधानबाट बाहिरी क्वेसन चाहिँ आउँदैन है। ल टिएससीको बुकमा त लेसन नै भेटिएको छ यहाँ, लेसन ऐन कानुनमा छ नि संविधान है। तपाईँहरूको पछि ऐन कानुन भन्ने पाटोमा चाहिँ नेपालको संविधान भनेर राखेको छ, हेर्नु पर्यो। ल आजलाई यति। तर म पहाडमा छु, यहाँ नेटवर्क हुँदैन, छुटेको क्लास पछि पनि लिन सकिन्छ है, पछि पनि लिन सकिन्छ। Home minister day, present news, home minister day कहाँ नानकाजी श्रेष्ठ हस्पिटल भर्ना हो, कहाँ मरेको छ तपाईँहरू? होइन, यो जिउँदो मान्छेलाई मार्नतिर किन बल गरिरहनु भयो तपाईँहरू भन्नु त, जिउँदो मान्छेलाई चाहिँ मार्नतिर किन बल गरिरहनु भयो तपाईँहरू? ल ल, this much.